मैले यहाँ रेकर्ड पनि गरेको छु, होइन? तिमीहरूको यो क्लास तिमीहरूलाई म रेकर्डिङ पछि पठाइदिन्छु। अहिले म बेलुकातिर पठाइदिन्छु रेकर्डिङ। अब तिमीहरूले अब माइक अन गरेर हल्ला गऱ्यौ अथवा धेरै गज्याङ गज्याङ भयो भने त पछि तिमीहरूले रेकर्डिङ सुन्दाखेरि पनि त मजा आउँदैन नि त, होइन? गज्याङ गज्याङ सुनिन्छ त, आफ्नै लागि हो क्या खासमा हल्ला नगर्ने भनेको छ। एकदम सभ्य तरिकाले कमेन्ट हुन्छ, तिमीहरूलाई लेख्न सायद आउँछ होला त्यो च्याटिङमा, च्याटिङ गर्नु। यदि बोल्न मन लागेको छ भने हात उठाउनु, म अनि के भयो सोध भन्छु ठ्याक्क, अनि त्यसपछि सोध्नु, होइन? त्यो भयो भने अलिकति वेल डिसिप्लिन हुन्छ है। ल, मैले खासमा यहाँबाट तिमीहरूको सबैको माइक अफ गर्न मिल्छ, हेर म अहिले पनि गरिदिन सक्छु। म्युट अल गऱ्यो भने यहाँ सबैको माइक कसैले अन गर्न मिल्दैन, तर म त्यस्तो गर्दिनँ, तिमीहरूको लागि त्यो अन्याय नै हुन्छ। तर तिमीहरूले धेरै त्यस्तो गर्न थाल्यो भने अनि मैले चाहिँ बाध्य हुन बनाउनु मलाई है। ल, अब हामी आज म्याथमेटिक्स सुरु गर्छौँ। म तिमीहरूलाई आज सेट्सका कुराहरू पढाउँछु। हेर, अब म चाहिँ कसरी गर्छु भन्दाखेरि तिमीहरूलाई म पहिला थ्योरिटिकल नलेजहरू दिन्छु सबै सुरुमा, होइन? थ्योरिटिकल नलेज भनेको अब हामी सेट्स पढ्छौँ आज चाहिँ। तिमीहरूलाई मैले यहाँ लगभग कुन कुन म्याथमेटिकल टपिकहरू हामीले हेर्नुपर्छ भनेर टेन्टेटिभ रूपमा राखिदिएको छु। लगभग 22 वटा जति टपिकहरू छन् र धेरै छन् म्याथमेटिक्स पढ्नुपर्ने। त हामीलाई टाइम त लाग्छ, हामी फटाफट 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 पढ्नुपर्छ पछि गएर चाहिँ। अब अहिले त म बिस्तारै बिस्तारै नै लग्छु तिमीहरूलाई। तिमीहरूले हेऱ्यो भने set, relation, function, percentage, profit and loss, unitary method, interest, यो कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथहरू छन्। अनि हाम्रो स्क्वायर, ट्रायङ्गल, के अरे प्यारालोग्राम, रेक्टेङ्गल, यो ट्रापेजियम, क्वाड्रिलेटरल, काइट हो, यिनीहरूको एरियाहरूका फर्मुलाहरू, पाथको हुन्छ नि, बिचमा बाटो हुन्छ, बाटोको बिचबाट पाथ बनाएको छ, यतो पाथको एरिया निकाल भनेर सोधिरहेको हुन्छ तिमीहरूलाई। यस्तो यस्तो खालको क्वेसन अलिक धेरै सोध्छ बरु आफ्टर एसीमा हो, त्यो पढ्छौँ। अनि हामीले सोलिड्सहरू 3D figure हुन्छ नि, तिमीहरूले पढ्यो होला, क्युब पढ्यौ, क्युबोइड पढ्यौ, प्रिज्मा पढ्यौ, पिरामिड पढ्यौ, सिलिन्डर पढ्यौ, स्फियर पढ्यौ, हेमिस्फियर पढ्यौ, यो सबै पढ्नुभयो ठ्याक्क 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 लाएर है। अनि रेसियो एन्ड प्रोपोर्सन छ, इक्वेसन्सहरू, हाम्रो इक्वेसनमा खास गरिकन यो क्वाड्रेटिक इक्वेसन्सहरू, साइमल्टेनियस इक्वेसन्सहरू छन्। अलिअलि केही इलेभेनका कन्सेप्टहरू पनि हामीले अलिकति थोरै पढ्छौँ, होइन? अनि इन्डिसेसहरू, सर्ट्स, हाम्रो एचसिएफ एलसिएम अल्जेब्रातिर यो हामी पढ्छौँ। अनि ट्रिग्नोमेट्री पनि छ, statistics, probability, sequence and series, coordinate geometry, matrix, vector transformation, home arithmetic, limit and continuity, polynomial, यस्ता धेरै टपिकहरू छन्। यो चाहिँ टेन्टेटिभ रूपमा मैले तिमीहरूलाई जानकारी दिनको लागि कुन कुन टपिक हामीले पढ्नुपर्ने रहेछ जो थाहा पाउनु त पऱ्यो नि त, होइन? त्यही भएर मैले राखिदिएको छु है। र अब आज चाहिँ म तिमीहरूलाई सेट्स पढाउँछु। अब मैले पढाउँदाखेरि चाहिँ कसरी पढाउँछु भन्दाखेरि तिमीहरूलाई सुरुमा म थ्योरिटिकल कुराहरू गर्छु। अब थ्योरिटिकल कुरा भनेको कस्तो भन्दाखेरि अब सेट भनेको के हो, सेटलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ हुन्छ नि, लिस्टिङ मेथड छ, डिस्क्रिप्सन मेथड छ, हाम्रो सेट बिल्डर फर्म छ, भेन डायग्राम पनि छन्, सबसेट्सहरूको बारेमा पनि म तिमीहरूलाई भन्छु, सुपर सेटको बारेमा पनि भन्छु, होइन? सबसेट सुपर सेटहरूको बारेमा। त्यसै गरिकन यो सेटका टाइप्सहरू छन्, empty set, singleton set, finite set, infinite set, equal set, equivalent set। अब हामीले पढेको हो पहिले, तर बिर्स्यो कि के थाहा, होइन? सबैलाई थाहा नहुन पनि सक्छ, याद नहुन पनि सक्छ। एटमा पनि पढेको हो, नाइनमा आएर पनि अझै पढ्यो, तर पनि बिर्स्यो होला। त्यस्तैबाट क्वेसनहरू आउँछन् फेरि। अनि सेटका अपरेसनहरू छन्, युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्टहरू छन्, त्यो हामी हेर्छौँ। अनि सेटका लहरू छन्, ल चाहिँ हामीले पढाएको छैन, यो ल अलिकति नयाँ हुनसक्छ तिमीहरूको लागि, केही छैन, चार पाँचवटा लहरू छन्, ठ्याक्कै याद गऱ्यो भने भइहाल्छ। यो commutative law, associative law, distributive law, De Morgan law, difference law भन्छन् है। यस्ता कुराहरू हामी सेट्समा हेर्छौँ। सुदिशजी, ल भन्नुहोस् अब तपाईँको के हो प्रश्न?
सर, सर्कल पढ्नु पर्दैन?
पर्छ नि, किन पर्दैन, पर्छ।
ए, त्यति त्यसमा लेख्नु भएको थियो कि त्यसमा थिएन, अनि मलाई लाग्यो कि पर्दैन होला।
ए, त्यो कोअर्डिनेट ज्योमेट्री भित्रै पऱ्यो नि त सर्कल सबै।
सर, म्याथको सर्कलहरू पनि?
ज्योमेट्री पनि सबै। अँ पऱ्यो, म्याथको पनि कम्पलसरी, म्याथको पनि पऱ्यो, अप्सनल म्याथको पनि पऱ्यो, सबै पऱ्यो।
Thank you sir.
ल, अब यहाँ मैले क्वेसन्सहरू पनि ल्याएको छु, हेर, क्वेसन्सहरू नल्याएको भन्ने होइन। तिमीहरूलाई अब मैले सुरुमै यो क्वेसन गराउन थालेँ, यहाँ सेटको भोटापट्टि क्वेसन गराउन थालेँ भने तिमीहरूले अहिले गर्न सक्दैनौ, सुरुमा अलिकति गाह्रो हुन्छ, बुझ्नु पऱ्यो नि त, होइन? यस्तै यस्तै टाइपका क्वेसन्सहरू तिमीहरूलाई सोधिराखेका हुन्छ। यहाँ मैले लगभग 40-50 45वटा क्वेसनहरू राखेको छु। यो सबै हामी प्र्याक्टिस गर्छौँ। र यो प्र्याक्टिस गर्नुभन्दा अगाडि अब आज त हामीले भ्याउँदैनौँ होला यो प्र्याक्टिस गर्नको लागि, पहिला त हामी यो बुझ्छौँ, यसका थ्योरिटिकल नलेजहरू हामी लिन्छौँ सेट्सका, अनि हामी अगाडि बढ्ने हो है। ल, अब सेट्समा सबैभन्दा सुरुमा जाउँ न त, सेट्स भनेको के हो? What do you mean by set? Set भनेको के हो? हामीले पढ्या होला a well defined collection of object है, म लेखी पनि दिन्छु, a well defined collection of object is known as set भनेर भनिन्छ। म is known as लेखिनँ ल, त्यो बुझिहाल्छ तिमीहरूले। भन्नुको मतलब कुनै पनि कुराको जुन कलेक्सन छ, त्यो कलेक्सनलाई सेट भनिन्छ। तर जस्तो सुकै कलेक्सन पनि होइन। यहाँ एउटा शब्द छ, यसलाई के भनिन्छ अरे? वेल डिफाइन भनेको छ। वेल डिफाइन भनेको राम्ररी डिफाइन गरिएको, राम्रो एउटा डेफिनेसन, क्लियर डेफिनेसन भएको, क्लियर कट कुरा चाहियो कि। जस्तो हामी भन्छौँ नि, अब मानिलिउँ whole number greater than 5 भनौँ भने अब यो सेट भयो। अब 5 भन्दा ठुलो ग्रेटर नम्बरहरू हाम्रो 6, 7, 8, 9, 10 सबै नम्बरहरू चाहिँ के भयो त? होल नम्बर भयो है। पहिला नम्बरको बारेमा पनि बुझ तिमीहरूले है, नम्बरको बारेमा पनि बुझ। जस्तो हाम्रो नम्बर भन्छौँ है, हामी नम्बर भनेर भन्छौँ। नम्बर खासमा दुई तरिकाका नम्बरहरू हुन्छन्। एउटालाई हामी के भन्छौँ? रियल नम्बर भन्छौँ। के भन्छौँ एउटालाई? एउटालाई भन्छौँ रियल नम्बर। जति पनि नम्बरहरू तिमीहरूले सुनेका छौ, देखेका छौ, पढेका छौ, 1, 1.2, 1.001, √3 plus 1/2, 5 plus 6, 5, 16.3, जे जे छन् तिमीहरूको दिमागमा आउने जति पनि छन् नि, ती सबै के हुन्? रियल नम्बर हो। सबै रियल नम्बर हुन्। रियल नम्बरलाई जेनरली आरले रिप्रेजेन्ट गर्ने गरिन्छ। अर्को कम्प्लेक्स नम्बर हुन्छ। कम्प्लेक्स नम्बर, यो कम्प्लेक्स नम्बर तिमीहरूले क्लास 11मा पढ्छौ है। कम्प्लेक्स नम्बर भनेको चाहिँ कस्तो भन्छौ भने अलिकति तिमीहरूलाई म ज्ञान दिइहाल्छु। जुन नम्बर चाहिँ रियल होइन, त्यो कम्प्लेक्स हो। जस्तो कि तिमीहरूले एकचोटि क्यालकुलेटरमा हान ल, निकाल त, -36को भ्यालु कति हुन्छ? रुट अन्डर -36को भ्यालु कति हुन्छ? यसो क्यालकुलेटरमा हान्यो भने तिमीहरूले त्यहाँ म्याथ इरर भनेर देखाउँछ। थाहा छैन क्या, यो कति हो थाहा छैन। यो रियल नम्बर होइन, यो कम्प्लेक्स नम्बर हो। तर यसको पनि फेरि अब म्याथमेटिसियनहरूले पनि दिमागवाला हुन्छन् कि म्याथमेटिक्सहरू, म्याथमेटिसियनहरू। सो हेर के गरेका छन् भने म्याथमेटिसियन्सहरूले चाहिँ के गरे भने नि, यो -1 भन्ने जुन जन्तु छ, जुन नम्बर छ, यसलाई चाहिँ I square भनेर लेखिदिए। के गरिदिए अरे? I square भनेर लेखे। I square भनेको -1। आई भनेको के हो? यो आईलाई चाहिँ इमेजिनरी नम्बर भनिन्छ। के भनिन्छ अरे? इमेजिनरी नम्बर भनेर भनिन्छ। यो चाहिँ इमेजिन गरेको अरे के, साँच्चीको छैन अरे यो आई भन्ने नम्बर चाहिँ। सो रुट अन्डर -36 भनेको कति हुन्छ भन्दा तिमीलाई अब मानिलिउँ कहीँ इच्छुक के अरे इच्छुक लाग्यो भने, इच्छा लाग्यो भने यहाँ हेरेर यसरी लेख्न सक्यो नि त। -1 इन्टु 36 भनेर लेख्न सकियो, सकियो। -1 भनेको I square भयो, 36 भनेको 6 स्क्वायर भयो, त रुटभन्दा बाहिर आउँदा के भयो? 6i भयो कि भएन? रुट -36 भनेको 6i हो नि। ओ, यो कम्प्लेक्स नम्बर भनेको, यो इमेजिनरी नम्बर भनेको, ठिक छ। ल, अब जुन यो रियल नम्बर छ नि, यो रियल नम्बरलाई चाहिँ फेरि दुई तरिकाले डिभाइड गरेको छ। दुई तरिकाले डिभाइड गरेको छ। एउटा हो ऱ्यासनल नम्बर। के हो अरे? एउटालाई भनिन्छ ऱ्यासनल नम्बर, अर्कोलाई भनिन्छ इरेसनल नम्बर। ऱ्यासनल नम्बर भनेको के हो भने त्यस्ता खालके नम्बरहरू जसलाई फ्र्याक्सनमा लेख्न सकिन्छ। केमा लेख्न सकिन्छ? फ्र्याक्सन, पी बाई क्यूको फर्मेटमा लेख्न सकिन्छ भने त्यसलाई ऱ्यासनल नम्बर भन्न सकिन्छ। जस्तो 5 भनेको ऱ्यासनल नम्बर हो कि होइन? हो। किन? किनकि 5लाई 5/1 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। त्यही भएर यो ऱ्यासनल नम्बर हो। त्यो हो क्या कुराकानी। यदि फ्र्याक्सनमा लेख्न सकिँदैन भने त्यो ऱ्यासनल नम्बर होइन है। जस्तो तिमीहरूले क्यालकुलेटरमा यसरी हान एकचोटि, √3 भनेको हान त, √3, यो √3 भनेको तिमीहरूले क्यालकुलेटरमा हान्यो भने 1.7320500808 यस्तो आउँछ। अब क्यालकुलेटरमा त यति मात्रै आउँछ, तर अरू पनि हुन्छ नि यसका। यो क्यालकुलेटरमा देखाउँदैन, क्यालकुलेटरको पनि त एउटा लिमिटिङ भ्यालु हुन्छ नि त होइन, सर्टेन डिजिटसम्म मात्रै देखाउन पाउँछ। भन्नुको मतलब यस्ता खालको नम्बरहरू जसलाई चाहिँ फ्र्याक्सनमा लेख्नै सकिँदैन भने यो भनेको चाहिँ इरेसनल नम्बर हो है। र मलाई एउटा कुरा भन त, 1.333 ऱ्यासनल हो कि इरेसनल हो? 1.333 ऱ्यासनल हो कि इरेसनल हो? के होला?
इरेसनल।
हो इ न, के हो अरे? हो इ न। हेर त यहाँ, यसलाई मैले 1333/1000 लेखिदिएँ भने यो फ्र्याक्सनमा लेख्न सकियो कि सकिएन? गर्दा क्यालकुलेटरमा 1.333 आउँछ कि आउँदैन यो भ्यालु?
आउँछ।
भनेपछि फ्र्याक्सनमा लेख्न सकियो त, सकिएपछि ऱ्यासनल हो क्या। कुरो बुझ्यो नि? मानिलिउँ 56832160। ल, यति मात्रै छ, डेसिमल पछाडि यतिवटा डिजिट छ। अब यो चाहिँ ऱ्यासनल हो कि इरासनल हो?
ऱ्यासनल नै होला।
यो ऱ्यासनल हो। किन? हेर न यहाँ, यसलाई यसरी लेख्न सकियो नि त, 156832160 बाई वानको पछाडि कतिवटा जिरो? तिन, चार, पाँच, छ, सात, आठवटा जिरो। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ। यो गरेर त क्यालकुलेटरमा यति नै आउँछ। भन्नुको मतलब यदि पोइन्ट पछि नि, पोइन्ट पछि, डेसिमल पछि फाइनाइट भ्यालु छ भने नि, फाइनाइट भ्यालु छ भने नि त्यसलाई के भनिन्छ? ऱ्यासनल नम्बर भनिन्छ। के भनिन्छ? ऱ्यासनल। भनेको पोइन्ट पछाडि यदि गन्न सकिने भ्यालु छ, यहाँ ठ्याक्कै आठवटा डिजिट छ, गन्न सकियो नि त, ऱ्यासनल भयो क्या। यो पनि गर्न सकिन्छ नि, पोइन्ट पछि हेर, जम्मा तिनवटा छ, तिनवटा छ, यो के भयो त? ऱ्यासनल भयो क्या। भनेपछि पोइन्ट पछि यदि गर्न सकिने डिजिट छ भने त्यो ऱ्यासनल नम्बर हुन्छ, त्यो कहिले पनि इरासनल हुँदैन। ल ठिक छ, त्यसो भए तिमीहरूलाई त मेरो कन्फ्युज बनाउने काम हो। हेर केटाकेटी हो, तिमीहरू जब कन्फ्युज हुन्छौ अनि बुझ्छौ। ल, मलाई एउटा क्वेसन, एउटा एन्सर दिऊ। ल, एउटा क्वेसन म सोध्छु तिमीहरूलाई। ल, मलाई भनिदेऊ, वान पोइन्ट, वान पोइन्ट भन्दा पनि ल 0.333 ऱ्यासनल हो कि इरासनल?
ऱ्यासनल।
ऱ्यासनल। यसलाई ऱ्यासनल नम्बर है, 333 बाई 1000 लेख्न सकिन्छ नि त, होइन?
हजुर।
तर 0.3333333333333 थाहा छैन कतिवटा थ्री हो अब।
इरेसनल।
ऱ्यासनल कि इरेसनल?
इरेसनल।
अब हेर, यसलाई फ्रेक्सनमा लेख्न सकियो भने ऱ्यासनल हो। जस्तो तिमीहरूले क्यालकुलेटरमा हान त बाबुवा, 1/3 कति आउँछ? 1/3 हान त, 0.33333333333333333 धेरै आउँछ, इन्फाइनाइटवटा आउँछ, यो कहिले पनि इन्ड हुँदैन। भनेपछि यो पनि ऱ्यासनल नम्बर रहेछ क्या बक्लो, यो पनि ऱ्यासनल नम्बर। सो एउटा टेन्टेटिभ कन्सेप्ट तिमीहरूले पायो। अब यो नम्बर बारे
भनेपछि त्यो फाइनाइट इन्फाइनाइटमा डिपेन्ड हुँदैन, फ्रेक्सनमा आयो भने चाहिँ?
हो, त्यही भन्न खोजेको मैले। त्यही भएर सुरुमा तिमीहरूलाई त्यही भने नि, के हो ऱ्यासनल भनेको भन्दाखेरि फ्रेक्सनमा लेख्न सकिन्छ ऱ्यासनल, फ्रेक्सनमा लेख्न सकिँदैन इरासनल। त्यो फाइनाइट इन्फाइनाइटमा भन्ने कुरामा चाहिँ डिपेन्ड हुँदैन। तर एउटा कुरा के हो भने हरेक इरासनल नम्बर चाहिँ इन्फाइनाइट हुन्छ नै। डेसिमल पछि इरासनल नम्बरको इन्फाइनाइटवटा डिजिट हुन्छ नै, त्यो चाहिँ ग्यारेन्टी हो। तर डेसिमल पछि इन्फाइनाइट डिजिट छ भन्दैमा त्यो इरासनल चाहिँ हुँदैन। पढाएको छौ नि, all the bases are alkalis but all the alkalis are not bases। A sorry, उल्टो पो भने त, all the alkalis are bases but all the bases are not alkalis भनेर तिमीहरूले पढेको छौ नि, त्यस्तै हो। डेसिमल पछि इन्फाइनाइट डिजिट भएका सबै नम्बरलाई हामीले इरासनल भन्न मिल्दैन, तर इरासनल नम्बरको चाहिँ डेसिमल पछाडि इन्फाइनाइट डिजिट हुन्छ नै, त्यो हो। कुरो बुझ्यो मैले भनेको के हो?
हजुर।
डेसिमल पछिको डिजिट, डेसिमल पछि इन्फाइनाइट डिजिट छ, अल्काली भनेर बुझ। के अरे, इरासनल भने चाहिँ अलिक बेस भनेर बुझ। ल, अब मलाई एउटा कुरा भन नि त। ल, यो पाई भनेको ऱ्यासनल हो कि इरासनल हो? यो सोधेको छ है तिमीहरूलाई। पाई भनेको ऱ्यासनल हो कि इरासनल हो?
ऱ्यासनल।
इरेसनल होला।
पाइमा पोइन्टवाला चाहिँ इरेसनल।
इरेसनल।
बाफ्रे, सबैजनाले गजाङ मजाङ आवाज निकालिरहेछन्। ल यहाँ हेर। ल, सुन।
ऱ्यासनल।
सुन सुन, तिमीलाई सोध्दिनँ, म आफै भनिदिन्छु। पाई भनेको हामी के भन्छौँ? 22/7 भन्छौँ। तर यो 22/7 भनेको पाईको एकुरेट भ्याल्यु होइन। पाईको एकुरेट भ्यालु 22/7 होइन। पाईको भ्यालु 3.141592654 डुङ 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 छन् धेरै। तर 22/7 भनेको चाहिँ लगभग एप्रोक्सिमेट भ्यालु हो। 3.142857143 लगभग। आर्किमिडिज भन्ने एकजना साइन्टिस्ट त तिमीहरूले सुनेको छौ नि, अपथ्रस्ट पढ्यौ नि, buoyancy force, eureka eureka, pressure, liquid pressure science याद आयो त? तिनै आर्किमिडिजले चाहिँ पाईको भ्यालु 22/7 हुन्छ है भनेर पत्ता लगाएका हुन्। तर यो एकुरेट भ्यालु होइन, एप्रोक्सिमेट भ्यालु हो। भनेको ठ्याक्कै पाईको भ्यालु 22/7 हुँदैन, तर हाम्रो लागि क्यालकुलेसन गर्नको लागि चाहिँ सकिन्छ है। सो पाई भनेको ऱ्यासनल नम्बर नभएर के हो त? इरासनल नम्बर हो है, इरासनल नम्बर हो। ल, अब कहाँ सेट पढाउँदै थियो तिमीहरूलाई, नम्बरको बारेमा मैले भनिहालेँ। अनि तिमीहरूले जे जे पढेका छौ नि, तिमीहरूलाई थाहा हुने नेचुरल नम्बर, होल नम्बर, के के नम्बर छन्, prime number, odd number, even number, सबै नम्बरहरू के हुन्? सबै ऱ्यासनल नम्बर हुन्। ती सबै नम्बरलाई हामीले फ्र्याक्सनमा लेख्न सक्छौँ। इन्टिजर भए सबै कहाँ हुन् त? ऱ्यासनल नम्बरमा पर्छ। त्यो कुरा हो, ठिक छ। ल, त यो नम्बरको कन्सेप्ट भयो, मैले अलिकति दिएँ तिमीहरूलाई। यहाँ म सेट चाहिँ पढाउँदै थिएँ। अब यहाँ सेटमा हेर, मैले के लेखेँ? A well defined collection of objects भनेको चाहिँ एउटा सेट हो। यहाँ वेल डिफाइन्ड भन्ने शब्द छ, पुरै वेल डिफाइन्ड हुनु पर्यो, ठ्याक्कै यति यति हो भनेर भन्नु पर्यो। जस्तो stationery items in our house, in your house भनेर भन्यो भने त्यो पनि एउटा सेट हो, होइन? तर हेर त, मैले यसरी लेखेँ ल, टल ट्रिज इन, अब को ल, निखिल उप्रेतीको घरमा भएको ल, निखिल हाउस ल, निखिल उप्रेतीको घरमा भएको टल ट्रिजहरू भनेर मैले भने ल। अब यो सेट हो कि होइन भनेर यसरी सोच ल, तिमीहरू आफै सोच, यो सेट हो कि होइन? यो होइन सेट। किन होइन भने यहाँ वेल डिफाइन छैन। टल ट्रिज त भनौँ, अब कत्रोलाई टल भन्ने? 1 फिटको लागि टल भन्ने कि 2 फिटको लागि टल भन्ने कि 5 मिटरको लागि टल भन्ने कि 10 मिटरको लागि टल भन्ने कि झारलाई पनि टल भन्न सकियो। त्यसो भए त अब के हो थाहा छैन क्या, मतलब राम्रोसँग डिफाइन गरिएको छैन। टल भनेको कतिलाई टल भन्ने, कति मिटर टल हो? जस्तो तिमीहरूलाई यसरी भनौँ, क्लास 10 को स्टुडेन्ट तिमीहरू पढिरहेछौ, अब set of students who have long hair भन्नु, who have long hair. अब लङ हेयर भनेको कसलाई लङ भन्ने बा? केटाहरूको सानोलाई लङ भन्ने कि केटीकोलाई पो लङ भन्ने हो कि? हुनु पर्यो नि त, 5 सेन्टिमिटर भन्दा ठुलोलाई चाहिँ लङ भन्ने, यस्तो डिफाइन गर्नु पर्यो नि त। Students having hair long than 5 centimeter भनेर भन्यो भने हो, त्यो सेट हो, त्यो चाहिँ वेल डिफाइन्ड भयो। तर यत्तिकै haphazardly students having long hair in class 10 student भनेर भन्यो भने भएन, त्यो चाहिँ सेट भएन, त्यो वेल डिफाइन्ड भएन। त बुझ्यौ?
सर।
अँ अँ
तल निखिल हाउस भनेर इन्डिकेट गरेको छ त।
अनि टल ट्रिज भनेपछि त टल ट्रिज भनेको चाहिँ कति हो? निखिल हाउस हटाइदिएँ मैले निखिल हाउसलाई। यो निखिल हाउस भनेर वेल डिफाइन्ड हुँदैन के। निखिलको घरमा त धेरै रुखहरू त होला नि त, मेरै घरमा पनि धेरै रुख छन्, मेरै नाम निखिल उप्रेती हो अरे। तर रुखहरू अग्लो रुख भनेको तिमीले कतिलाई अग्लो भन्छौ ल भन त तिमी आफै, तिम्रो हाइटभन्दा अग्लो छ भने अग्लो भन्छौ? कत्रो रुखलाई अग्लो भन्छौ ल भन त मलाई, तिमीले भन्न सक्छौ?
No sir.
हो, त्यही भएर त्यो वेल डिफाइन्ड भएन के। मानिलिउँ तिमीलाई अब बुवाले भन्नुभयो ल तिम्रो नाम के हो ल, के समीक्षा समीक्षा केही होला, तिम्रो नाम के हो भन त?
हजुर। स्नेहा राउत।
स्नेहा। ल स्नेहा, तिम्रो बाले भन्नुभयो स्नेहा घरको सबै अग्लो रुखहरू काटिदियो भन्नुभयो, अब तिमीले कुन रुखलाई काट्छौ थाहा छैन नि त, वेल डिफाइन्ड भएन क्या, त्यही भएर यो सेट होइन भनेर भनेको हो के। त्यो हो कुरा, वेल डिफाइन्ड भन्ने शब्दको अर्थ हामीले बुझ्नु पर्यो है। ल यो सेट। अब सेटलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू छन् है। यहाँ हेर, तिमीहरूले अलिकति केही ज्ञान त पाइसक्यो होला। सेटलाई जहिले पनि लेख्दाखेरि हेर त, यहाँ क्यापिटल लेटरले लेख्ने रहेछन्, क्यापिटल लेटर हामीले युज गर्ने रहेछौँ। र यहाँ कर्ली ब्राकेट देखिरहेछौ, कर्ली ब्राकेटभित्र सेटलाई रिप्रेजेन्ट गर्ने गरिँदो रहेछ अथवा लेखिँदो रहेछ होइन। सो एउटा कर्ली ब्राकेट हुन्छ, अर्को के हुन्छ, अर्को भनेको क्यापिटल लेटर हुने रहेछ। ल यो मैले अरू मेटाइदिएँ ल, नम्बर सम्बरको यो पछि पढाउँला नम्बरका बारेमा। सो क्यापिटल लेटरले डिनोट गर्ने गरिन्छ, कर्ली ब्राकेटभित्र क्लोज भएर राखिने रहेछ होइन। अब यो सेटलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू छन्, विभिन्न तरिकाहरू छन्। तिमीहरूले अब पहिले नै पढेको हो, अब बिर्स्यो भने के गर्नु, मैले मर्न मिलेन, म सम्झाउँछु हेर है। र अर्को कुरो हेर, जस्तो मानिलियो मैले ए भन्ने एउटा सेट के अरे ल सी भन्ने के ए नै लेख्नु यार, ल 1 2 3 4 5 लेखेँ नि। यो 1 2 3 4 5लाई के भनिन्छ भन्दाखेरि यो सेटको एलिमेन्ट्स भनिन्छ। के भनिन्छ? एलिमेन्ट्स भनेर भनिन्छ। एलिमेन्ट्स भन अथवा मेम्बर भन, नेपालीमा अब सदस्य भन्छौ के भन्छौ होइन। त यो सी भन्ने सेटको चाहिँ एलिमेन्ट्सहरू हुन्। 1 भनेको सेटको एलिमेन्ट हो, 2 भनेको सेटको एलिमेन्ट हो, 3 भनेको सेटको एलिमेन्ट हो, 4 भनेको सेटको एलिमेन्ट हो, 5 भनेको सेटको एलिमेन्ट हो। अब हेर है, मैले यसरी लेख्न पाउँछु। कसरी लेख्न पाउँछु भने यो सी भन्ने सेटमा हेर, 2 अनि यस्तो सी लेखेर बिचमा घुस्स दिएँ यसरी, ढुच्च पारेर। यसलाई के भन्छन्? यसलाई भन्छन् बिलोङ्स टु। के भन्छन् अरे? Belongs to.
Belongs.
Two belongs to C. यसरी के लेख्न सकियो? टू बिलोङ्स टु सी लेख्न सकिन्छ। यसलाई भनिन्छ बिलोङ्स टु। टू भन्ने एलिमेन्ट सी भन्ने सेटमा पर्छ भनेको। थ्री बिलोङ्स टु सी भनेर लेख्न पाइयो। मैले यसरी पनि त लेख्न पाउँछु, six does not belong to C लेख्न पाउँछु कि पाउँदिनँ? यो भनेको के हो? Six does not belong to C, होइन? सिक्स चाहिँ हाम्रो पर्दैन छ त? पर्छ? सिक्स त यहाँ सीमा छ? छैन। यसरी पनि लेख्न पाइन्छ, यसरी पनि लेख्न सकिन्छ भनेर यो जानकारी पाइरहेको है। यो बिलोङ्स नन बिलोङ्स भनेको के हो, फेरि यो नयाँ आयो बिचमा क्वेसनमा भनेर भन्यो भने अचम्म हुन्छ, थाहा त पाइराख्नु पर्यो। ल, अब सेट भनेको के हो कुरो बुझ्यो। अब सेटलाई रिप्रेजेन्ट गर्ने तरिकातिर जाउँ। ल, हामी सेटलाई कसरी रिप्रेजेन्ट गरिन्छ त भन्ने कुरामा जाउँ। रिप्रेजेन्टेसन। अब तिमीहरूले पढाएका छौ सेटको रिप्रेजेन्टेसन गर्ने तरिका। पहिले खास गरिकन मेजर तिनवटा तरिका छन्। अर्को भेन डायग्राम म अहिले भन्दिनँ, भेन डायग्राम पछि भन्छु। एउटा छ डिस्क्रिप्सन मेथड। के हो? डिस्क्रिप्सन मेथड भनेर भनिन्छ है। डिस्क्रिप्सन मेथड भनेको चाहिँ कस्तो भन्छ भने यस्तो हेर इक्जाम्पल, ए भन्ने मैले एउटा सेट लेखेँ। यो ए भन्ने सेट चाहिँ मैले यसरी लेखिदिएँ। ल, even numbers between one and कति, ल थोरै लेखिदिउँ ल, सेभेन भनेर लेखेँ। ल, वान र सिक्स भनेर लेखेँ, अलिक झुकाउनु पनि पऱ्यो नि त। वान र सिक्स भनेर लेखेँ। यो भनेको के भयो त? हाम्रो डिस्क्रिप्सन मेथड। अलिक डिस्क्राइब गरेर लेखेको छ भने यसलाई के भनिन्छ? Description method. जुन ल्याङ्ग्वेजमा लेखिएको छ, ल्याङ्ग्वेजको फर्मेटमा, त्यो मेथडलाई के भनिन्छ? डिस्क्रिप्सन मेथड भनेर भनिन्छ। जस्तो बी भन्ने मैले एउटा सेट लेखेँ, हाम्रो 7 days of a week भनेर लेखेँ। अथवा सी भन्ने मैले यसरी सेटमा लेख्छु, prime numbers less than 10 भनेर लेखेँ। यो भन्यो भने के हो? यो भनेको सबै के हो त? डिस्क्रिप्सन मेथड भयो है। नेक्स्ट अर्को जाउँ फटाफट है। हाम्रो लिस्टिङ मेथड भन्छ। हजुर।
एमा छ even number between 1 and 6मा 2, 4 मात्रै लेख्ने?
हो, टू र फोर मात्रै हुन्छ, सिक्स हुँदैन है। हो, त्यही झुक्किन्छ भनेर भनेको। यसमा के हुन्छ भने वान र सिक्सको बिचमा भनेको छ। बिचमा भनेपछि वान र सिक्स परेन, वान र सिक्स पर्दैन, त्यही भएर टू र फोर मात्रै पर्छ। हो, यहाँ त्यही भनेको। अब यहाँ हेर, ए भन्ने सेटमा अब लिस्टिङ मेथड यहाँ हेर है, even number between 1 and 6 भनेर भनेपछि के के पर्यो हाम्रो? टू र फोर पर्यो। यो लिस्टिङ मेथड। यदि तिमीहरूले एलिमेन्टहरूलाई चाहिँ मजाले कमाले छुट्याएर लेख्छौ भने यसलाई हामी के भन्छौँ? लिस्टिङ मेथड भन्छौँ। यसलाई रोस्टर फर्मेट पनि भन्छन्। के भन्छन् अरे? रोस्टर फर्मेट भनेर पनि भन्ने गरिन्छ लिस्टिङ मेथडलाई। ठिक बात? त्यो कन्फ्युज नहुनु। अब कहिले फेरि रोस्टर फर्मेट आयो भने के हो सर भनेर भन्नु नभन्नु। रोस्टर भनेको के रहेछ? लिस्टिङ मेथड रहेछ। ठिक छ। जस्तो अब मानिलिउँ सी भन्ने सेट भनेको यसरी लेख्न पाइयो नि त, 2, 3, 5, 7 prime numbers यसरी लेख्न पाइयो कि पाइएन? मजाले पाइयो। हो, यो भनेको के हो? लिस्टिङ मेथड, लिस्ट गरेर लेख्ने। अर्को मेथड छ सेट बिल्डर। के भन्छ यसलाई अर्कोलाई? सेट बिल्डर मेथड अथवा सेट बिल्डर फर्म भनेर भन्छन् है। यो भनेको चाहिँ कस्तो हो त? सेट बिल्डर फर्म भनेको चाहिँ कस्तो भन्दाखेरि सेटलाई नि, सेटका मेम्बरहरूलाई एउटा कुनै भ्यारिएबलले रिप्रेजेन्ट गर्ने। के अरे? सेटका मेम्बरहरूलाई कुनै पनि एउटा भ्यारिएबल, यक्स अथवा वाइ अथवा जेड भन्ने भ्यारिएबलले रिप्रेजेन्ट गर्ने र त्यो भ्यारिएबलको कमन प्रपर्टीहरूलाई डिस्क्राइब गर्ने। जस्तो यहाँ हेर, अब यहाँ के छ? Even number between 1 and 6 भनेर भनेको छ। यसरी लेखिदिन सकियो नि त। ए भनेको x such that x is a even numbers between 1 and 6। यो भयो भने के भयो? यो भनेको अब सेट बिल्डर फर्म भयो। यसरी तिमीहरूले यक्स सच that x भनेको के हो अरे? इभन नम्बर हो अरे, वान र सिक्स बिचको इभन नम्बर हो अरे। भनेको त्यही टू र फोर त हो, होइन?
यसरी लेखियो भने यसलाई भनिन्छ सेट बिल्डर फर्म। जस्तो अब यहाँ प्राइम नम्बर भनेको छ, हेर, प्राइम नम्बर लेस देन 10 भनेको छ है। ल, यसलाई नै मैले सेट बिल्डर फर्ममा लेखेँ भने कसरी लेख्छु होला? हेर यहाँ, x such that prime numbers less than 10 भनेपछि यक्स भनेको less than 10 where x belongs to prime numbers। यसरी लेख्न पाइयो नि त, मजाले पाइयो। यो भनेको के हो? यक्स भनेको 10 भन्दा सानो छ र यक्स भनेको के हो? यक्स भनेको प्राइम नम्बर हो भनेर भनिरहेछ क्या यसले। यसलाई भनिन्छ सेट बिल्डर फर्म। जस्तो मानिलियो यसरी लेखेँ मैले, हेर त। अब डीमा यक्स सच that यक्सको भ्यालु 0 भन्दा ग्रेटर छ र 5सँग यसरी, ल यसरी मैले सिम्बल दिएँ, ल तलपट्टि यहाँ इक्वल टूको सिम्बल पनि दिएँ, अनि यक्स बिलोङ्स टु I भनेर लेखेँ। अब के बुझ्छौ तिमीहरूले? के लेख्छौ, के बुझ्छौ? जहिले पनि याद गर ल, यस्तो सिम्बलहरू दियो भने अलिक दिमाग घुमाइदिन्छ। आर भनेको रियल नम्बर, are भनेको रियल नम्बर, I भनेको इन्टिजर, I भनेको इन्टिजर, इन्टिजर भनेको बुझ्छौ? हाम्रो यो -1, -2, -3, -4, -5, -6, -7 सबै इन्टिजर, 0 पनि इन्टिजर हो, 1 2 3 4 5 6 सबै इन्टिजर हो। भनेको पोजिटिभ नम्बर र नेगेटिभ नम्बरहरू सबै के हुन्छन्? इन्टिजरमा हुन्छन्, तर इन्टिजरमा फ्र्याक्सन पर्दैन, याद गरिराख है, इन्टिजरमा फ्र्याक्सन पर्दैन, ठिक छ? त यो इन्टिजर भयो। ओ भनेको के हो? Odd number. ई भनेको के हो? इभन नम्बर है, ई भनेको इभन नम्बर। डब्लु भन्यो भने के हो? Whole number. An भन्यो भने के हो? Natural number. यसरी बुझ्नु पर्यो है हामीले। अब यहाँ हेर त, यो भनेको के हो त? डी भनेको के लेखेको छु मैले? X such that x is greater than 0 and less or equal to 5। X भनेको 0 भन्दा ठुलो छ अरे, अनि 5 भन्दा सानो, अनि 5सँग बराबरी पनि छ अरे, अनि यक्स भनेको चाहिँ आई हो भनेको छ। यक्स भनेको आई भनेको यक्स भनेको इन्टिजर हो भनेको छ। भनेपछि के के हुन्छ होला यो सेटको एलिमेन्ट? डी भन्ने सेटको एलिमेन्ट हेर त ल, के के हुन्छ? हाम्रो 0 पर्छ, 0 पर्दैन, हेर है, 0 भन्दा ठुलो। यो भनेको के हो बुझ्नु पर्यो नि, फेरि बक्लो हुने होइन। 0 भन्दा ठुलो भनेको छ, 0 भन्दा ठुलो यस्तो छ नि त, भनेपछि 0 परेन। 0 भन्दा ठुलो कुन हो? 1 हो, 1 पऱ्यो, 2 हो, 2 पऱ्यो, 3 हो, 3 पनि पऱ्यो, 4 हो, 4 पनि पऱ्यो, 5 पर्छ कि पर्दैन ल भन त मलाई?
पर्छ।
5 पर्छ, किनकि यहाँ यो लेस देन 5 भनेको भए 5 पर्दैन थियो, यहाँ इक्वल टु भनेको छ, त्यही भएर यहाँ 5 पर्यो। यी यो यसरी बनाउने है त। ल योलाई हामी के भन्छौँ? सेट बिल्डर फर्म भनेर भन्छौँ। यी चाहिँ सेटका के हुन् त? रिप्रेजेन्टेसन गर्ने तरिका भए, ठिक छ। ल र एउटा छोटो कुरा पनि तिमीहरूलाई म भनिदिइहाल्छु ल, एउटा छोटो कुरा, यो जहिले पनि याद गरिराख, नम्बरमा तिमीहरूलाई काम लाग्छ। यो 0 भयो है, -1 -2 -3 -4 -5 छ, यसरी यहाँ माइनस इन्फिनिटीसम्म जान्छ। यसलाई नम्बर लाइन भन्छन्, यसलाई के भन्छन्? नम्बर लाइन भन्छन् है। यसरी प्लस इन्फिनिटीसम्म जान्छ हो। यो सबै मैले इन्टिजर बनाएको हो है। अब यहाँ हेर, मैले के लेख्छु भने यक्सको भ्यालु -1देखि 1सम्म छ भने यक्सको भ्यालु के के हो मलाई भन, कमेन्टमा भन है, यहाँ कोही नबोल। यो ए नम्बरको के हो? ए भनेर लेख। बी नम्बरमा जाउँ, यक्सको भ्यालु -1देखि 1सम्म छ, दुवैतिर स्मल ब्राकेट लिए, यक्सको भ्यालु के के हुन्छ भन। यक्सको भ्यालु एकापट्टि यो दुईटा स्मल ब्राकेट हो है बी नम्बरको। सी नम्बरको एकातिर ठुलो ब्राकेट छ, -1देखि 1सम्म, अर्कोतिर सानो ब्राकेट छ, यक्सको भ्यालु के के हो भन। डी नम्बरमा यक्स भनेको यतापट्टि सानो ब्राकेट छ, यतापट्टि ठुलो ब्राकेट छ, यक्सको भ्यालु के के हो भन। यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। ल यहाँ अब सन्देशजीले ए को भ्यालु 1 0 -1 0 1, बी को भ्यालु 0। ल अब जे सन्देशजीले बुझ्नु भएको रहेछ, ठिक छ। ल अब यहाँ को कसले बुझेको छैन यहाँ हेर, ध्यान देऊ ल। हेर यहाँ यक्सको भ्यालु -1देखि 1 भनिरहेछ हो। यो भनेको के भन्नु, के बुझ्नु पर्यो?
-1, 1 भनेपछि -1देखि 1सम्म भनेर बुझ्नु पर्यो। त -1देखि 1सम्म कतिवटा भ्यालु छ हेर त, यहाँ -1 छ, 0 छ, 1 छ, तिनवटा भ्यालु छ हो, तिनवटा भ्यालु छ। र यहाँ यस्तो दुईतिर के छ? बिग ब्राकेट छ। दुईतिर के छ? बिग ब्राकेट छ। बिग ब्राकेट भनेको के हो भने नि, यक्सको भ्यालु -1 भन्दा ठुलो हो, 1 भन्दा सानो त हो। अनि दुवैतिर बिग ब्राकेट छ। -1तिर बिग ब्राकेट छ भने यहाँ पनि इक्वल टु हो। 1मा पनि बिग ब्राकेट छ नि त, यहाँ छ नि बिग ब्राकेट, त यहाँ पनि is equal to हो। भन्नुको मतलब यक्सको भ्यालु भनेको चाहिँ -1 पनि पर्यो, 0 पनि पर्यो, 1 पनि पर्यो, यो तरिकामा है। अब बी नम्बरमा हेर्छौ भने हेर, दुवैतिर स्मल छ, दुवैतिर स्मल छ। यक्सको भ्यालु -1देखि 1सम्म। अब स्मल भनेको के हो भन्दाखेरि -1 x 1। Small भनेको, स्मल ब्राकेट भनेपछि बुझ्नु पर्यो यो -1 भन्दा ठुलो, 1 भन्दा सानो भनेर बुझ्नु पर्यो। Is equal to चाहिँ हुँदैन, स्मल ब्राकेट भयो भने is equal to हुँदैन। सो यहाँ यक्सको भ्यालु के भयो त भन्छौ भने यहाँ यक्सको भ्यालु कति हुन्छ? 0 मात्रै हुन्छ। -1देखि 1सम्म तिनवटा भ्यालुहरू छन्, तर -1 पनि परेन, 1 पनि परेन, दुइटै स्मल ब्राकेट भयो भने त कुन पर्यो? 0 मात्रै पर्यो, त 0 मात्रै हुन्छ है। त्यसै गरिकन यहाँ हेर, सी नम्बरमा हेर, एकापट्टि बिग ब्राकेट छ, यतापट्टि स्मल ब्राकेट छ। यक्सको भ्यालु भनेको -1देखि 1सम्म हो, तर यहाँ बिग ब्राकेट छ नि त, बिग ब्राकेट भएपछि -1 पनि पर्यो, -1 पनि हो, -1सँग पनि बराबरी हुन्छ भनेको। So less or equal to भन्ने यहाँ थपिन्छ, इक्वल पनि हुन्छ। तर यहाँ स्मल ब्राकेट छ भने अब स्मल ब्राकेटमा इक्वल हुँदैन, सिम्पली लेस देन साइन भयो। सो यसको भ्यालु के के भयो हेर त, -1 पनि पर्यो, -1 पनि पर्यो, 0 पनि पर्यो है। अब डी नम्बरमा हेऱ्यौ भने यसलाई यसरी लेख्न मिल्छ, यक्स भनेको -1देखि 1सम्म त भइहाल्यो नि, -1मा स्मल ब्राकेट छ, त्यही भएर यहाँ is equal टूको साइन हुँदैन। यहाँ 1मा बिग ब्राकेट छ भनेपछि यहाँ is equal टूको साइन हुन्छ। भन्नुको मतलब हाम्रो के के पर्यो त? -1 त पर्दै परेन, पर्दै परेन, 0 पर्यो अनि 1 पर्यो। यक्सको भ्यालु 0 र 1 भयो, यक्सको भ्यालु 0 र 1 भयो। यो चाहिँ बुझ है, यो तिमीहरूले बुझिराख्नु। यसरी तिमीहरूलाई कहिलेकाहीँ ब्राकेटबाट क्वेसन्सहरू आयो भने यो तिमीहरूले बुझ्नु पऱ्यो कि एक्सको भ्यालु के के हुने रहेछ। ल, कसैलाई के कन्फ्युजन छ यहाँ भने भन त, यो ब्राकेट फ्र्याकेटको लफडामा केही छ तिमीहरूलाई लफडा? छैन नि? छैन भने राम्रो। ल, सो अब यसलाई हेर त, यसलाई लेख्नु पऱ्यो भने कसरी लेख्न सकिन्छ होला त? यसलाई त्यसरी नै लेख्ने हो भने 0 अनि 5 लेखेर बिग ब्राकेट दिन सकिन्छ, यक्स is equal to यसरी पनि लेख्न सकिन्छ होइन। कहिलेकाहीँ अप्सन यसरी दियो भने गर्ने के, बुझ्नु त पऱ्यो नि त होइन, त्यही बुझाएको हो तिमीहरूलाई। ल, अब यो सेटको रिप्रेजेन्ट गर्ने तरिकाहरू त हामीले हेऱ्यौँ। अब कार्डिनल नम्बर भन्ने छ। अब कार्डिनल नम्बर त तिमीहरूलाई के बुझाउनु पर्छ र, तिमीहरूले उल्टै मलाई बुझाइदिन्छौ। कार्डिनल नम्बर, कुनै पनि सेटको कार्डिनल नम्बर भनेको के हो भने त्यो सेटमा कतिवटा एलिमेन्ट छन्, त्यो सेटमा कतिवटा एलिमेन्ट छन् त्यो नै त्यसको कार्डिनल नम्बर हो। जस्तो ए भन्ने सेट छ, यसको मानिलिउँ 1 2 3 4 5 भन्ने एलिमेन्ट छ भने cardinal number of A भनेको यसलाई सिम्बोलिकली कसरी लेखिन्छ? एन ए भनेर लेखिन्छ। यो भनेको कति हो? 1 2 3 4 5, त 5वटा भयो। कुरो बुझ्यो? सकिहाल्यो। अब कार्डिनल नम्बर यति नै हो। तिमीले अब अरू हेऱ्यो, कार्डिनल नम्बरका फर्मुलाहरू चाहिँ छन् युनियनमा, त्यो फर्मुलाहरू तिमीले 10 क्लासमा पढाएका छौ नि, त्यो पछि पढाउँला जब युनियन इन्टरसेक्सनमा पढाउँछु। ल, अब अर्को कुरो, अब सेटका टाइप्सहरू पढौँ। ल, टाइप्स अफ सेट। ल, सबैभन्दा सुरुमा इन्फाइनाइट सेट भनियो। के भनियो? इन्फाइनाइट सेट भनिएछ। इन्फाइनाइट सेट भनेको के हो? त्यस्तो खालके सेटहरू जसको एलिमेन्ट्सहरू गन्न सकिँदैन। यहाँ म लेखिदिन्छु ल सर्टकटमा। ल, एलिमेन्ट्स गन्न नसकिने त्यस्तोलाई के भनिन्छ? Infinite set. जस्तो इक्जाम्पलको लागि हेर, ए भन्ने मैले एउटा सेट लेखेँ, इभन नम्बर्स भनेर लेखिदिएँ। ल, अब इभन नम्बर्स भनेपछि अब 2 4 6 8 10 12, अब कति छन् कति छन् नि होइन।
थाहा नै छैन कति छन् कति छन्। यो के भयो? इन्फाइनाइट सेट भयो क्या है। जस्तो र natural number greater than 3, ल जेसुकै लेख न, इन्फाइनाइट सेट भयो। ल एउटा तिमीहरूलाई म क्वेसन ल फ्याट्ट दिइहाल्छु। ल हेर, एउटा सेट मैले बनाएँ, यो इन्फाइनाइट सेट हो कि फाइनाइट सेट हो? ल मलाई भन। Real numbers between 1 and 3। ल कमेन्ट गर है, भटभट सबैले बोल्न थाल्यो भने फेरि यहाँ पुरानो हुन्छ। पुरानो त म भन्दैछु, तिमीहरूले सुन्दैछौ, तिमीहरू त श्रोता हो, वक्ता त म हो, मैले भनेको चाहिँ सुन्ने हो। तिमीहरूले कमेन्ट गर ल, बुझेन भने अनि बल्ल सोध्ने हो, हात उठाएर, त्यो पनि बकाइदा हात उठाउने। अब यो फाइनाइट हो कि इन्फाइनाइट हो भन्ने कुरामा हामी जाने हो भने यहाँ हाम्रो ए सबैको एन्सर मिलेछ। ल सबैले एउटै एउटै एन्सर भन्नेछन्, finite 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 finite. एकजना हाम्रो स्मारिकाजीले चाहिँ इन्फाइनाइट भन्नुभएको छ, बाँकी सबैले फाइनाइट भनिरहेछन्। त्यही भएर हामीले अब बहुमतको कदर यहाँ गर्छौँ भनेर म कहिले पनि भन्दिनँ। यो इन्फाइनाइट सेट हो है, यो के हो? इन्फाइनाइट सेट हो। किन? किनकि अघि भर्खर मैले तिमीहरूलाई भने रियल नम्बर भनेको तिमीहरूलाई जति थाहा छ नि सबै नम्बर हो क्या। अब हेर यहाँ 1 र 3 को बिचमा नि कतिवटा नम्बर छ भनेर तिमीहरूले सोच्यौ भने अब एउटा 2 छ, यो 2 छ, यो 2 भनेको नेचुरल नम्बर पनि हो, होल नम्बर पनि हो, इन्टिजर पनि हो, तर रियल नम्बर पनि हो, रियल नम्बर मात्रै 2 मात्रै होइन, अरू पनि छन् के। अब 1 र 2 को बिचमा कति नम्बर छन् तिमीहरू आफै सोच न, तिमीहरूको दिमाग खराब हुन्छ। हेर्दै जाऊ, म दिमाग खराब गरिदिन्छु। 1 भयो, 1.1 रियल नम्बर होइन हो, इमेजिनरी त होइन, यो इमेजिनरी त होइन नि त, भनेपछि रियलै नम्बर हो। 1.01 यो रियल नम्बर होइन हो, 1.001 रियल नम्बर होइन हो, 1.001 हो कि होइन हो? ए यहाँ अझै 0 दिनु पर्यो। ल 1 पछि 4वटा 0 दिए अनि 1, ल 1 पछि 5वटा 0 दिए 1, यो कहिले सकिन्छ भन त मलाई। ल कहिले सक्छौ तिमीहरू? 1 पछि कतिवटा 0 दिन्छौ अनि सकिन्छ? 100वटा 0 दिएपछि सकिन्छ? 5वटा 0 दियो भने सकिन्छ? 1 करोडवटा 0 दियो भने सकिन्छ? यो सकिने वालै छैन कहिले। यो त 1मा मात्रै भयो, टूमा पनि त छ नि फेरि, 2.1 होला, 2.01 होला, 2.001 होला। यहाँ त मैले अब 001 को मात्रै कुरा गरेको छु, यहाँ यो 2.002 हुनसक्छ, 2.0000000002 हुनसक्छ, 3 हुनसक्छ, 5 हुनसक्छ। भन्नुको मतलब त कति छन् कति छन् क्या। त्यही भएर यो इन्फाइनाइट सेट हो। यो सोधेको छ क्या क्वेसन तिमीहरूलाई। अनि यहाँ सबैले फाइनाइट भन्यो नि, यहाँ जसले फाइनाइट भन्यो उनीहरूको गयो त 1 मार्क्स। गाह्रो हुँदैन क्या खासमा क्वेसन, नबुझेर गाह्रो भएको हो। अब त बुझ्यौ नि त, अब त सजिलो हुन्छ। ल यो पनि इन्फाइनाइट, त्यही भएर त यहाँ इन्फाइनाइटको इक्जाम्पलमा लेखेको त। ल अर्को जाउँ ल, अब फाइनाइट सेट भनेर जाउँ। अब फाइनाइट सेट त गर्न सकिहाल्छौ, के छ र जिन्दगानी। अब गर्न सकियो भने भइहाल्यो। हेर जस्तो मानिलिउँ prime numbers less than 5 भनौँ, यो भन्यो भने के हो त? प्राइम नम्बर हो। हेर है, 1 भनेको प्राइम नम्बर पनि होइन, कम्पोजिट नम्बर पनि होइन। प्राइम नम्बर भनेको के हो? प्राइम नम्बर भनेको त्यस्तो खालको नम्बरलाई प्राइम नम्बर भनिन्छ जसलाई 1ले पनि डिभाइड जान्छ र त्यो नम्बर आफैले पनि डिभाइड जान्छ। भन्नुको मतलब 2 भनेको प्राइम नम्बर हो। किन? किनकि 2लाई 1ले पनि डिभाइड जान्छ, 2ले पनि जान्छ। 3 भनेको नि प्राइम नम्बर हो, 1ले पनि जान्छ, 3ले पनि जान्छ, तर अरूले जाँदैन, फेरि अरूले चाहिँ जानु भएन। 7लाई 1ले पनि डिभाइड जान्छ, 7ले पनि जान्छ, तर अरूले जाँदैन। 13लाई 1ले डिभाइड जान्छ, 13ले जान्छ, तर अरूले जाँदैन। 17लाई 1ले जान्छ, 17ले जान्छ, अरूले जाँदैन। त्यस्तो खालको नम्बरलाई प्राइम नम्बर भनेर भनिन्छ। र प्राइम नम्बर बाहेक बाँकी जति नम्बरहरू छन्, हजुर हजुर,
सर प्राइम नम्बर माइनसमा आउँदैन? प्राइम नम्बर माइनसमा?
आउँदैन आउँदैन आउँदैन, नेगेटिभमा प्राइम नम्बर आउन्न है। जहिले पनि नेचुरल नम्बरमै प्राइम नम्बरहरू आउने हो है। र म अर्को के भन्दै थिएँ भन्दाखेरि ठ्याक्कै बिर्सेँ। प्राइम नम्बर बाहेक जति पनि बाँकी नम्बर छन् तिनीहरूलाई हामी के भन्छौँ अरे? कम्पोजिट नम्बर भन्छौँ है। प्राइम नम्बर बाहेक सबै कम्पोजिट, तर 1 यस्तो नम्बर हो, 1 चाहिँ अलिकति एक्सेप्सन छ क्या। 1 भनेको चाहिँ के हो? It is neither prime nor composite भनिन्छ। 1 भनेको चाहिँ प्राइम नम्बर पनि होइन, र कम्पोजिट नम्बर पनि होइन भनेर मानिन्छ। यो चाहिँ मानिने हो। कुरो बुझ्यो? मैले सोधिएला है, याद गर्नु।
न्युट्रल।
वान भनेको चाहिँ प्राइम नम्बर पनि होइन, कम्पोजिट नम्बर पनि होइन, यो चाहिँ याद गरिराख ल। ल, अब यहाँ हामी फाइनाइट सेट हेर्दै थियौँ। अब फाइनाइट सेट भनेपछि बुझ्यौँ नि, यदि एलिमेन्ट्सहरू गन्न सकिन्छ, एलिमेन्ट्सहरू चाहिँ गन्न सकिन्छ भने त्यसलाई के भनिन्छ? फाइनाइट सेट भनेर भनिन्छ है त। एक दुईवटा अर्को एउटा अझ इक्जाम्पल लेखिदिउँ। होल नम्बर्स किन यसमै लेख्नु, यसमै लेख्नु। यक्स सच that x भनेको 5 भन्दा ग्रेटर इक्वल टु 10 भन्दा greater equal to x belongs to N, N भनेको नेचुरल नम्बर। ल, यो पनि हाम्रो के भयो त? फाइनाइट सेट भयो, गर्न सकिन्छ नि फाइनाइट सेट। ल, नेक्स्टमा जाउँ। अर्को छ सिङ्गलटन सेट। सिङ्गलटन सेट, यसको अर्को नाम के हो? यसलाई युनिट सेट पनि भन्छन्। के भन्छन्? युनिट सेट पनि भन्छन्। यो भनेको चाहिँ के हो भने एउटा मात्रै एलिमेन्ट भएको। यदि कुनै पनि सेटमा एउटा मात्रै एलिमेन्ट छ भने त्यसलाई के भनिन्छ? सिङ्गलटन सेट भनेर भनिन्छ। जस्तो ए भनेको यसरी ल वान मात्रै लेखिदिए, कतिवटा एलिमेन्ट छ यसमा? एउटा मात्रै एलिमेन्ट छ है। सो यो के भयो? सिङ्गलटन सेट भयो। जस्तो मानिलिउँ मैले बी भनेको यसरी लेखेँ नि त, के लेखेँ भन्दाखेरि x such that x is a even prime number भनेर लेखेँ। ल, इभन प्राइम नम्बर, ल भन त, इभन प्राइम नम्बर यो भनेको सिङ्गलटन सेट हो कि होइन? इभन प्राइम नम्बर भनेको के हो? त्यस्तो खालको प्राइम नम्बर जुन इभन छ। भन त, तिमीहरूलाई कतिवटा थाहा छ प्राइम नम्बर जुन इभन छ?
इभन प्राइम नम्बर हुन्न होला।
टू हो, एउटा टू त हो, टू त इभन नम्बर हो, प्राइम नम्बर पनि हो। अरू कुनै त्यस्तो नम्बर छैन संसारमा जुन इभन नम्बर पनि होस्, प्राइम नम्बर पनि होस्। अब 4 इभन हो, टूले गइहाल्छ डिभाइड, 6 हो, टूले गइहाल्छ डिभाइड, इभन नम्बरलाई त टूले जान्छ नि त, होइन? सो टू बाहेक सबै के हो त? अरू टू बाहेक Composite number.
composite.
Even number two बाहेक अरू सबै इभन नम्बरहरू कम्पोजिट हो, टू मात्रै प्राइम नम्बर हो। त्यही भएर यो के भयो त? सिङ्गलटन सेट, एउटा मात्रै एलिमेन्ट हो नि त। भन्नुको मतलब एउटा मात्रै कुन हो? यो टू हो। यो चाहिँ सेट बिल्डर फर्मेट भयो, यो चाहिँ लिस्टिङ मेथड भयो। ल, this is known as singleton set. एउटा मात्रै छ भने यसलाई के भनिन्छ? सिङ्गलटन सेट भनेर भनिन्छ है। अहिले म झुकाउँछु ल एकछिनमा, तिमीहरूलाई पख, झुकाउने पालो आउँदैछ। अर्को सेट छ नल सेट, यसलाई इम्टी सेट पनि भन्छन्, अर्कोलाई भोइड पनि भन्छन्। के भन्छन्? भोइड। है, एउटै नाम हो यो। तिमीलाई कहिलेकाहीँ बेग्ला बेग्लै नाम दियो भने काम तमाम नहुनु। नल भनेको, इम्टी भनेको, भोइड सेट भनेको एउटै खालको सेट हो। यो भनेको के हो? एउटा पनि एलिमेन्ट नभएको। अघि यहाँ एउटा मात्रै एलिमेन्ट भएको हो सिङ्गलटन सेट, एउटा मात्रै एलिमेन्ट छ सिङ्गलटन, तर एउटा पनि एलिमेन्ट नभएको छ भने यसलाई के भनिन्छ? Null set. र यसलाई जेनरल्ली डिनोटेड एज फाइ भन्छन् कि। फाइ के हो अरे? फाइ, यसको नाम के हो? फाइ, ग्रिक सिम्बल छ त। यो नल सेटलाई फाइले पनि रिप्रेजेन्ट गरिन्छ होइन। जस्तो यहाँ आएर मैले ए भन्ने एउटा सेट लेखेँ, यसरी ब्राकेट दिएँ, ब्राकेटभित्र कतिवटा एलिमेन्ट छ? छैन, एउटा पनि एलिमेन्ट छैन नि, त्यही भएर यो नल सेट भयो। अथवा यसलाई यसरी पनि लेख्न मिल्छ नि त होइन, यसलाई यसरी पनि लेख्न मिल्छ, A is equal to phi भनेर पनि लेख्न मिल्छ क्या। यो भनेको चाहिँ हाम्रो के हो त? नल सेट हो कि है। कुरो बुझ्यो? जसरी अब मैले यसरी लेख्छु, हेर यहाँ, बी भनेको चाहिँ x such that x is greater than 0 and less than 1, less than 1, x belongs to whole number. ल भन अब मलाई होल नम्बर 0 भन्दा ठुलो र 1 भन्दा सानो होल नम्बर कुन छ? छ कुनै?
छँदै छैन, एउटा पनि छैन। त्यही भएर यो के हो? यो इम्टी सेट हो कि, अथवा तिमीहरू के भन्छौ यसलाई? भोइड सेट भनेर भन्छौ। कुरो बुझ्यो के रहेछ इम्टी सेट, के हो भोइड सेट भनेर? ल अब म तिमीलाई एउटा क्वेसन दिन्छु। ल ल मलाई यो भन नि त त्यसो भए, यो कुन सेट हो? यो नल सेट हो कि? कमेन्ट गर है फटाफट, आवाज ननिकाल। नल हो कि सिङ्गलटन हो कि अरू कुनै हो कि केही छ कि तिमीहरूको? सबैले सिङ्गल सिङ्गल भन्दैछ, नल सेट कुनै पनि कसैले पनि भनेको छैन। अभियानजीले नल भन्नुभयो, खुसी यादवजीले नल सेट भन्नुभयो, यहाँ चाहिँ अझ कमले नल भन्नुभयो है। अब मर्निङमा मैले यही क्वेसन सोधेको थिएँ, धेरैले नल सेट भन्नुभयो, त नल होइन यो, यो के हो? सिङ्गलटन सेट हो। एउटा कन्फ्युज के नहुने भन्दाखेरि यहाँ हेर, नल सेट भनेको के हो? त्यस्तो खालके सेट जसमा एउटा पनि एलिमेन्ट हुनु भएन क्या। यो ए भन्ने सेटमा हेर त, यहाँ कतिवटा एलिमेन्ट छ? फाइभ भन्ने त एलिमेन्ट हो नि त। यहाँ ब्राकेटभित्र दिएपछि के भयो? कर्ली ब्राकेटभित्र दिएपछि एलिमेन्ट भयो क्या। यहाँ हेर त, मैले कर्ली ब्राकेटभित्र दिएको छु, यहाँ छैन नि, छैन नि, त्यही भएर त नल सेट भयो। तर यहाँ कर्ली ब्राकेटभित्र दिने बित्तिकै के भयो? एउटा एलिमेन्ट भयो। हेर त, यसरी मैले फाइ, बिटा, अल्फा, के अरे गामा, साई भनेर यसरी दिएँ भने यो सेट हो कि होइन? हो। भनेपछि मैले यसमा के गरिदिएँ? ल अरू यो ग्रिक सिम्बललाई हटाइदिएँ, एउटा मात्रै सिम्बल राखिदिएँ। यो सेट हो कि होइन? हो। कुन सेट हो? सिङ्गलटन हो। किन? किनकि एउटा एलिमेन्ट त छ नि त यहाँ, फाइ भनेको यो त एउटा एलिमेन्ट हो है, त्यही भएर यो सिङ्गलटन सेट हो। यो क्वेसन सोधेको छ है तिमीहरूलाई, त्यही भएर मैले सोधेको हो। यहाँ क्वेसन कसरी सोधेको छ हेर यहाँ क्वेसन। ल एउटा क्वेसन अन्तिममा प्र्याक्टिस गर्ने भनेको थियो, त्यही पनि अब बिचबिचमा अलिअलि त जानकारी दिनु पऱ्यो नि होइन। जस्तो if A is an void set which is false, तलको कुन चाहिँ फल्स हो भनेर सोधिरहेको थियो। अप्सन नम्बर एमा A is equal to phi, option number बीमा A is equal to phi, option number Seema A is equal to खाली ब्राकेट र अप्सन नम्बर डीमा N A is equal to 0। त हाम्रो ए भनेको भोइड सेट हो भने कुन चाहिँ फल्स हो भनेर सोधिरहेको छ। अब कुन चाहिँ फल्स हो हेर, भोइड सेट हो भने त यो लेख्न पाइन्छ, यो पनि लेख्न पाइन्छ। अब भोइड सेट भनेको एउटा पनि एलिमेन्ट हुँदैन, एउटा पनि एलिमेन्ट हुँदैन भने एनए भनेको त 0 भयो, कार्डिनल नम्बर 0 भयो। तर यो चाहिँ लेख्न पाइएन क्या, यो चाहिँ हाम्रो करेक्ट एन्सर हो, बी चाहिँ हाम्रो करेक्ट एन्सर हो। यो चाहिँ फल्स छ, यो चाहिँ भोइड सेट होइन, यो सिङ्गलटन सेट हो। यसरी क्वेसन सोधेको छ है, ख्याल गर्नु। अब क्वेसनका जमातहरू आउँछन्, अब आज त हामी भ्याउँदैनौँ क्वेसन गर्नको लागि, भोलि तिमीहरूलाई म क्वेसन यो अलिअलि थ्योरी पढाएर क्वेसन नै भोलि प्र्याक्टिस गराउने हो सेटबाट, ठिक छ। ल अब अर्को पनि जाउँ नेक्स्टमा। ल अब अहिलेको चाहिँ यो सबै एक एकवटा सेट भएका थिए हेर है। इन्फाइनाइट सेट भनेको पनि एउटा हो, फाइनाइट भनेको पनि एउटा हो, सिङ्गलटन भनेको पनि एउटा मात्रै सेट हो, नल सेट भनेको पनि एउटा मात्रै सेट हो। अब युनिभर्सल सेट पनि छ, युनिभर्सल भनेको बुझिहाल्छौ, सबै सेटको हजुरबाउ भनेको युनिभर्सल सेट हो होइन, त्यो म तिमीहरूलाई भनिराख्दिनँ, त्यो तिमीले बुझेको छौ। यहाँ अब अरू तिमीहरू एट क्लासमा पढेका जस्तो अब हेर ल, दुईटा सेटबाट जाउँ, इक्वल सेट, इक्वल सेट्स। अब इक्वल सेट भनेको के हो भन्दाखेरि सेम एलिमेन्ट्स भएका सेट्सहरू। यदि कुनै पनि दुईटा सेट, यहाँ चाहिँ दुईटा सेट आउँछ है, यहाँ चाहिँ अब दुईटा सेट आयो, equal set, equivalent set, overlapping set, disjoint set भन्यो भने चाहिँ दुईटा दुईटा सेटमा हेर्नुपर्छ। अघि हामीले null set, singleton set, finite set, infinite set भनेको एउटा एउटा सेट हेरेको थियौँ, अब चाहिँ दुई दुईवटा सेटबाट हेर्नुपर्छ। अब त्यही भएर मैले इक्वल सेट्स लेखिदिएको छु, सेट्स प्लुरल फर्म है। इङ्ग्लिस पनि ख्याल गर्नु पऱ्यो नि त, अब तिमीहरू म्याथमा त जे होस् इङ्ग्लिस काम लाग्दैन, तर तिमीहरूलाई ग्रामेटिकल त काम लाग्नु पऱ्यो। ल अब यहाँ हेर, ए भनेको मैले यसरी लेखेँ 1 2 3 4 5 लेखेँ। बी भनेको के लेखेँ? 5 4 3 1 2 भनेर लेखेँ। अब यो भनेको के हो त? इक्वल सेट हो, 2 15, यो भनेको त इक्वल सेट हो। यो इक्वल सेट किन हो?
किनकि यिनीहरूको एलिमेन्ट के छ? पुरै सेम छ, डिट्टो सेम छ। त्यही भएर यसलाई के भनिन्छ? इक्वल सेट भनिन्छ। यसलाई यसरी लेख्न मिल्छ, A is equal to B भनेर लेख्न मिल्छ। के कुरो बुझ्यो? डिट्टो सेम छ है, केही पनि चेन्ज हुनु हुँदैन, त्यो भनेको इक्वल सेट। कुरो बुझ्यो? तर अर्को एउटा छ हेर है, यहाँ ख्याल गर, इक्विभ्यालेन्ट सेट्स भन्छन्। के अरे? इक्विभ्यालेन्ट, इक्विभ्यालेन्ट जे भन तिमीहरू। यो भनेको चाहिँ सेम नम्बर अफ एलिमेन्ट भएको के हो अरे? कुरो बुझ है, कुरो बुझ है। इक्वल सेट्समा के थियो? एलिमेन्ट्स नै सेम थियो पुरै, तर यहाँ चाहिँ एलिमेन्टका नम्बरहरू चाहिँ सेम हुन्छन्। भन्नुको मतलब यसरी हेर न, ए भनेको 1 2 3 4 5 लेखे, बी भनेको ABCDE लेखे। अब यो चाहिँ के भयो त? इक्विभ्यालेन्ट सेट भयो। किन? किनकि यहाँ हेर, हाम्रो ए भन्ने सेटमा कतिवटा एलिमेन्ट छ? 5वटा छ। बी भन्ने सेटमा पनि कतिवटा एलिमेन्ट छ? 5वटा छ। त यदि कुनै पनि दुईटा सेटको कार्डिनल नम्बर बराबरी भयो भने, कुनै पनि दुईटा सेटको कार्डिनल नम्बर बराबरी भयो भने त्यो सेट के हुन्छ? इक्विभ्यालेन्ट सेट हुन्छ। यानि कि यसलाई यसरी लेख्न पनि मिल्छ है। कसरी लेख्न मिल्छ? A is equivalent to B भनेर लेख्न मिल्छ। कुरो बुझ्यो? यदि सेम नम्बर छ भने त्यसलाई इक्विभ्यालेन्ट सेट भनेर भन्न मिल्छ। ठिक छ? जस्तो अब यो हेर नि त, ल मलाई भन, 1 2 3 4 5 4 5 6 7 8। अब यो इक्विभ्यालेन्ट सेट हो कि होइन होला भन्दाखेरि हो। किन हो? किनकि ए भन्ने पाँचवटा एलिमेन्ट छ, बीमा पनि 5वटा एलिमेन्ट छ।
Equal number of element.
यो ल यो त बुझिहाल्यो होइन? तर अब झुक्काउँछु फेरि, झुकाउनु त पर्यो होइन, नझुक्काउनु त मजा भएन। ल ए भनेको 1 2 3 4 5 छ। म जे सोध्छु राम्ररी ध्यान दिएर सुन ल, म के सोध्छु, ए र बी इक्विभ्यालेन्ट सेट हो कि होइन? ल भन मलाई, मेरो क्वेसन के हो? ध्यान दिएर सुन।
Equal set sir.
Equivalent set हो कि होइन? हो भने हो, होइन भने होइन, बस त्यति कुरो।
होइन।
अब हेर, अब तिमीहरू फसिसक्यौ क्या, अब तिमीहरू फसिसक्यौ। हेर यहाँ इक्विभ्यालेन्ट सेटको डिफिनेसनले के भन्छ? त्यस्तो खालके सेटहरू जसमा एलिमेन्टहरू बराबरी छन्, गन्दाखेरि बराबरी छन् भने इक्विभ्यालेन्ट सेट हो। त यहाँ 5वटा एलिमेन्ट छ, यहाँ पनि 5वटा एलिमेन्ट छ, त यो इक्विभ्यालेन्ट सेट त हो कि होइन? यो इक्विभ्यालेन्ट सेट हो नि। इक्विभ्यालेन्ट सेटको डिफिनेसनले नै त्यही भन्छ, त्यही भएर इक्विभ्यालेन्ट सेट हो। हो, म बुझ्छु तिमीहरूको पीडा, यो इक्वल सेट पनि हो। यो के हो? यो इक्वल सेट पनि हो, यानि कि यो दुइटै सेट हो, इक्वल सेट पनि हो, इक्विभ्यालेन्ट सेट पनि हो। तर मैले तिमीलाई क्वेसन के सोधेको थिएँ? मैले त्यही भएर ध्यान दिएर सुन भनेको थिएँ। मैले के सोधेको थिएँ? यो इक्विभ्यालेन्ट सेट हो कि होइन भनेर सोधेको थिएँ। मैले इक्वल सेट हो भनेर सोधेको थिइनँ। इक्विभ्यालेन्ट सेट हो कि होइन भन्दा हो। किन? किनकि एलिमेन्ट बराबरी छ, अरू कुरा किन हेर्ने, एलिमेन्ट बराबरी छ, इक्विभ्यालेन्ट सेट हो। त यहाँबाट एउटा कुरा हामीले के थाहा पायौँ भने all the alkalis are bases but all the bases are not alkalis भन्ने कुरा थाहा पायौँ क्या। भन्नुको मतलब all the equal sets are equivalent sets but all the equivalent sets are not equal sets. कुरो बुझ्यौ कि बुझेनौ? बुझ्यौ? अल्काली, म चाहिँ खालि के दिन्छु क्या एक्जाम्पल, अल्काली र बेस छ। अल्काली भनेपछि इक्वल सेट भनेर बुझ, बेस भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्ट सेट भन्ने बुझ है। त इक्वल सेटमा हेर न, इक्वल सेटमा त एलिमेन्टहरू नै सेम छ, पुरै फोटोकपी हो, त नम्बर त सेम भइहाल्छ नै। त इक्वल सेट भनेको जहिले पनि इक्विभ्यालेन्ट हुन्छ, जहिले त सुतेको बेलामा, उठेको बेलामा, निन्द्रामा हिँडेको बेलामा, भूतले तर्साएको बेलामा, जति बेला पनि। तर इक्विभ्यालेन्ट सेट भनेको चाहिँ जहिले पनि हुँदैन क्या, कहिलेकाहीँ हुन सक्छ होइन। यो केसमा भइदियो, तर यो केसमा हुँदैन, यो केसमा इक्विभ्यालेन्टै हो, इक्वल हुँदैन। ल यो कुरो थाहा पाइराख्ने, यहाँ झुकाइदिन सक्छ क्या, त्यही भएर भनेको। ल ल अल्काली सल्काली पनि राखिदिउँ न यहाँ होइन। ल अब अर्को जाउँ, 7 नम्बरको सेट।
ओभरल्यापिङ सेट्स। अब ओभरल्यापिङ सेट्स भनेको चाहिँ कस्तो भने त्यस्तो खालके सेट जसमा कमन एलिमेन्ट्सहरू हुन्छ। के हुन्छ? कमन एलिमेन्ट्स भएका, कमन एलिमेन्ट्स छ भने त्यसलाई के भनिन्छ? Overlapping set. जस्तो ए भनेको मानिलिउँ 1 2 3 4 5 भनेर लेखेँ, बी भनेको लेखेँ 2 4 6 8 10 भनेर लेखेँ। ल अब यहाँ तिमीहरूले हेऱ्यौ भने ल भेन डायग्राम बनाउन त होइन, यसरी भेन डायग्राम बनाउँदाखेरि एउटा ए भन्ने सेट छ, अर्को बी भन्ने सेट छ। ल यो ए भयो, यो बी भयो। सो यहाँ हेर दुईटामा के के कुरा कमन छ त? यहाँ 2 र 4 त कमन छ, भनेपछि कमन छ। केही कुरा कमन हुने बित्तिकै यसलाई के भन्छौँ हामी? ओभरल्यापिङ भन्छौँ। यानि कि इन्टरसेक्सनको भ्यालु केही न केही आयो भने, इन्टरसेक्सनको भ्यालु केही न केही आयो भने अथवा कमन एलिमेन्टहरू केही न केही भयो भने त्यो भनेको ओभरल्यापिङ सेट हो। यहाँ अब मानिलिउँ 1 3 5 बाँकी रह्यो, यहाँ कति बाँकी रह्यो? 6 8 र 10 बाँकी रह्यो। यसरी तिमीले रिप्रेजेन्ट गर्न पनि सक्छौ। यो चाहिँ ओभरल्यापिङ हो। ओभरल्यापिङको लागि हेर त यहाँ ए इन्टरसेक्सन बी कहिले पनि जिरो हुँदैन, कहिले पनि जिरो हुँदैन। जिरो भयो भने त कहाँ ओभरल्यापिङ हुन्छ त? हुँदै हुँदैन, डिस्जोइन्ट हुन्छ। केही न केही त कमन एलिमेन्ट हुनु पर्यो। कमन भनेपछि बुझ्नु पर्यो हामीले इन्टरसेक्सन, होइन? पछि तिमीलाई अपरेसनमा पढाउँछु, अब आज त भ्याइनँ, भोलि पढाउँछु, त्यति बेला बुझाउँला। इन्टरसेक्सन भनेको यहाँ हाम्रो के छ त? जिरो कहिले पनि हुँदैन, त्यसलाई के भनिन्छ? ओभरल्यापिङ सेट भनेर भनिन्छ है। अर्को डिसजोइन्ट सेट छ। डिसजोइन्ट सेट्स। डिसजोइन्ट सेट्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा पनि कमन एलिमेन्ट नभएको, एउटा पनि कमन एलिमेन्ट नभएको, त्यसलाई के भनिन्छ? डिसजोइन्ट सेट भनिन्छ। जस्तो ए भनेको मैले एउटा सेट लेखेँ 1 3 5 7 11, बी भन्ने सेट लेखेँ 2 4 6 8 10। यो डिसजोइन्ट सेट भयो। ल यति मात्रै पनि लेख्दिनँ, 6 मात्रै लेख्दिनँ, किन धेरै लेख्नु। ल डिसजोइन्ट सेट भयो, केही पनि कुरा कमन छैन यसमा, कमनै छैन भने डिसजोइन्ट सेट। जस्तो अब भेन डायग्राम बनाउने हो भने ल पकाइ त यहाँ अलि छुट्टो। ल यो ए भयो, यो बी भयो। एमा के छ? 1 3 5 7 11 छ। बीमा के छ? 2 4 र 6 छ, हैन? डिसजोइन्ट सेट भयो। अब यहाँ डिसजोइन्ट सेटमा के हुँदो रहेछ त? जहिले पनि ए इन्टरसेक्सन बी भनेको जिरो हुन्छ, जहिले पनि हुन्छ। कमन केही पनि हुँदैन भनेपछि के हो? इन्टरसेक्सनको भ्यालु जहिले पनि जिरो हुन्छ, हैन? यसरी भन्न सक्यो। कुरो बुझ्यो? ल त यो हाम्रो सेट्सका टाइप्सहरू भयो। अब अन्तिममा आज तिमीहरूलाई म सबसेट पढाउँछु। ल अन्तिममा subsets and supersets.
Excuse me sir.
हजुर हजुर।
अनि सर यो क्लास चाहिँ कति बजीदेखि चलिरहेछ सर?
हामीहरूको यो क्लास 1 बजीदेखि चलिरहेछ।
ए सर लाइन कटेको थियो, त्यही भएर म चाहिँ यो एटेन्ड गर्न सकिनँ होइन, भिडियो पठाइदिनु होला यसको।
हुन्छ हुन्छ, बेलुकातिर आउँछ ल भिडियो।
ल हुन्छ हुन्छ सर।
ल अब सबसेट र सुपरसेटमा जाउँ ल। अब यो कस्तो सबसेट र सुपरसेट भन्ने कुरो, यसको अलिक वेल डेफिनेसन चाहिँ छैन, तर यहाँ इक्जाम्पलबाट हामीले बुझ्न सक्छौँ सबसेट र सुपरसेट भनेको कस्तो। जस्तो हेर, ए भन्ने एउटा सेट छ, मैले मानिलिउँ 1 लेखेँ होइन, भने subset of A, subset of A भनेको कति हुन्छ भन्छ भने नि एउटा नल सेट अर्को 1, यो भनेको सबसेट भयो क्या। त हाम्रो यहाँ एउटा जुन सेट ठुलो सेट ए भनेर दिएको छ नि, यो चाहिँ हाम्रो एउटा सेट भयो। यो सेटलाई यदि हामीले साना साना भागमा टुक्राउन सक्छौँ नि, त्यसलाई के भनिन्छ? सबसेट भनेर भनिन्छ। जस्तो अर्कोबाट हेर न, मानिलिउँ मैले बी भनेर लेखेँ, बी भनेको ल 1 र 2 लेखेँ भने बीको सबसेटहरू के हुन्छ त? सबसेट्स अफ बी के हुन्छ? जहिले पनि एउटा नल सेट हुन्छ नि, खाली सेट, अर्को 1 मात्रै, अर्को 2 मात्रै, अर्को 1 2 दुइटै भएको। यो के भयो? यो भयो बीको सबसेट। अब माने यो सी भन्ने सेट छ, यसमा चाहिँ ल 1 2 3 छ भनेपछि सबसेट्स अफ सी कति हुन्छ? सबसेट्स अफ सी भनेको कति हुन्छ त? हेर त यहाँ के के हुन्छ? एउटा खाली सेट, एउटा के हो? खाली सेट। यो खाली नलेखेर यसरी फाइ मात्रै लेख्दा पनि हुन्छ है, जे गर त्यो एउटा ल फाइ नै लेखिदिन्छु ल, कन्फ्युज नहुनु। अर्को 1, अर्को 2, अर्को 3 मात्रै यो भयो। अर्को 1 र 2 दुईटा भयो, अर्को 1 र 3 दुईटा भयो, अर्को 2 र 3 दुईटा भयो। अझै अर्को जाने भने 1 2 3 तिनटै भएको पनि। ए यी चाहिँ सबसेटहरू भयो कि कुरो बुझ्यो त? कुनै पनि सेटको सबसेटहरू कसरी निकाल्ने भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँदो रहेछ। कुनै एउटा सेट दिएको छ, त्यसका सबसेटहरू के के हुने रहेछन् भन्ने कुरा थाहा पाइयो, तर कतिवटा हुन्छन् भन्ने पनि थाहा पाउनु पर्यो क्या। अब कतिवटा हुन्छन् यहाँ हेर, यो सेटमा नम्बर अफ एलिमेन्ट कतिवटा छ? एउटा छ कि छैन? यो सेटमा नम्बर अफ एलिमेन्ट कतिवटा छ? दुईटा छ कि छैन? 1 र 2। यो सेटमा नम्बर अफ एलिमेन्ट कतिवटा छ? तिनवटा छ कि छैन? छ। अब यहाँ सबसेटहरू कतिवटा छ? नम्बर अफ सबसेट्स यहाँ कतिवटा छ? है यो सबैतिर कपी गरेर ट्याक्क राखिराखौँ, फटाफट गर्नुहुन्छ। ल अब माथि यहाँ नम्बर अफ सबसेट हेऱ्यो भने यहाँ दुईटा छ, जम्मा दुईटा छ, दुईटा छ। यहाँ हेऱ्यो भने यहाँ कतिवटा छ? चारवटा छ। यहाँ सबै यो गन्यो भने कतिवटा हुन्छ? आठवटा हुन्छ। गर्न त आठवटा छ, यहाँ माथि चारवटा छ, यहाँ चारवटा भयो, यहाँ तिनवटा भयो, यहाँ एउटा भयो, कतिवटा छ? आठवटा छ होइन? सो यहाँबाट हामीले एउटा फर्मुला निकाल्न सक्छौँ क्या। के निकाल्न सक्छौँ भने नम्बर अफ सबसेटको फर्मुला के हुन्छ? Therefore number of subsets having n elements. यदि कुनै पनि सेटमा यनवटा एलिमेन्ट छ भने त्यो के हुन्छ हेर त यहाँ, यो भनेको 2 को पावर 1 हो, यो भनेको 2 को पावर 2 हो, 4 भनेको 8 भनेको 2 को पावर 3 हो। यानि कि फर्मुला हामीले यसरी हेर्ने हो भने 2 को पावर n, 2 को पावर n। कुनै पनि यदि सेटमा दुईटा एलिमेन्ट छ भने कतिवटा हुने रहेछ हेर त, दुईटा एलिमेन्ट छ भने 2 को पावर 2 भयो कि भएन? चारवटा सबसेट हुन्छ। कुनै पनि सेटमा यदि तिनवटा एलिमेन्ट छ भने, तिनवटा एलिमेन्ट छ भने 2 को पावर 3 भनेको, 2 को पावर 3 भनेको कति हो? 8, 8वटा त्यसको सबसेट हुने रहेछ। तिमीलाई सोधिन्छ क्या इन्ट्रान्समा, यदि ए भन्ने सेट भनेको चाहिँ AEIOU छ भने नम्बर अफ सबसेट कति हुन्छ भनेर सोध्छ। के के हुन्छ भनेर सोध्दैन क्या, बक्लोल लामो हुँदैन त, के के भनेर लेखाउने पाँचवटाको कहिले लेखिसक्नु, कतिवटा हुन्छ भनेर सोध्छ।
32।
त यहाँ कतिवटा छ एलिमेन्ट?
32।
पाँचवटा छ।
5।
भनेपछि सब नम्बर अफ सबसेट भनेको 2 को पावर 5 हुन्छ।
32।
यस, 2 को पावर 5 भनेको 32 भयो। ल अब अर्को कुरा, अब यो सबसेट भयो नि। अब यहाँ हेर, जस्तो मैले अर्को एउटा एक्जाम्पल लिएँ, ए भनेको चाहिँ 1, 2 लेखेँ, बी भनेको चाहिँ 1 2 3 लेखेँ। अब मैले के लेख्न पाउँछु यहाँ हेर त, A is subset of B भनेर लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु, मजाले पाउँछु नि। यो 1 2 3 को सबसेट निकाल त, 1 2 पर्छ कि पर्दैन त्यसमा? मजाले पर्छ नि। 1 2 3 मा 1 2 पर्छ कि पर्दैन? यी निकालेको होइन, 1 2 3 मा 1 2 पर्यो कि परेन? पर्यो। त ए भनेको के हो त? हाम्रो बी को सबसेट हो। के हो? बी को सबसेट हो। यसलाई यसरी लेखिन्छ, A is subset of B भनेर लेखिन्छ है। सिम्बोलिकली यसरी लेखिन्छ है, A is subset of B। र यसलाई अर्को भाषामा पनि लेख्न सकिन्छ। अर्को भाषामा कसरी लेख्न सकिन्छ भने हाम्रो स्नेहा चाहिँ सन्देश भन्दा अग्ली छे अरे। ल इक्जाम्पलको लागि स्नेहा चाहिँ सन्देशभन्दा अग्ली छे, यसलाई म यसरी भन्न सक्दिनँ। स्नेहा चाहिँ अग्ली छे भन्दा पनि सन्देश चाहिँ स्नेहाभन्दा पुड्को छ भनेर पनि भन्न सक्छु नि मैले, दुई तरिकाले भन्न सक्छु नि होइन? हो त्यस्तै यसलाई पनि दुई तरिकाले भन्न सकियो। A is subset of B भनेर भन्यो भने यहाँ यसरी लेख्न सकियो नि त, B is superset of A भनेर लेख्न सकियो। के लेख्न सकियो? B is Super set of A. यी सिम्बोलिकल्ली हेर्ने भने यसरी लेख्न सकिन्छ, सुपर सेट अफ ए। कुरो बुझ्यो? यो सिम्बोलिकली लेख्ने कुरा है। र एउटा ध्यान देऊ, एउटा कुरा एकदम ध्यान देऊ। सबसेटहरू दुई प्रकारका हुन्छन्। सबसेट्सहरू के प्रकार, कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। एउटा हुन्छ प्रोपर सबसेट र अर्को हुन्छ इम्प्रोपर सबसेट। प्रोपर र इम्प्रोपर सबसेट हुन्छ है। अब यो प्रोपर सबसेट र इम्प्रोपर सबसेट भनेको कस्तो, यो पनि बुझौँ ल। यहाँ हेर, ध्यान देऊ ल। ल कहाँ कुद्छ हौ, नकुद्न यार। ल यो एउटा सेट छ हो, ए भन्ने सेट 1 मैले माथि दिएको छु होइन, यहाँ एउटा सेट छ। यो सेटको सबसेटहरू त्यहाँ तल तिमीहरूले हेऱ्यौ भने दुईटा छ। यहाँ हेर त, यो जुन 1 छ सेट जस्तो छ, सबसेट पनि त्यस्तै छ सेम। यहाँ सेट 1 2 छ तलपट्टि बी भन्ने सेट, यहाँ सबसेटमा 1 2 पनि छ, सेट 1 2 3 छ, सबसेटमा पनि 1 2 3 छ नि, अरू त छ तर 1 2 3 पनि छ नि, छ। यानि कि यहाँ एउटा कुरा बुझ भने सेटमा जुन जुन एलिमेन्टहरू छन् यदि सबसेटमा पनि त्यही त्यही एलिमेन्ट छ भने त्यस्तो खालके सबसेटलाई के भनिन्छ भनेर भन्दाखेरि इम्प्रोपर सबसेट भनिन्छ। के भनिन्छ? इम्प्रोपर सबसेट भनेर भनिन्छ। सेटमा जुन जुन एलिमेन्ट छ सबसेटमा पनि त्यही त्यही एलिमेन्ट भयो भने के भनिन्छ अरे? इम्प्रोपर सबसेट भनिन्छ। जस्तो यहाँ बीमा 1 2 छ भने यो 1 2 भनेको के भयो त? सबसेट त यो सबसेट हो, बीकै सबसेट हो, सबसेट अफ बी भनेर लेखिया छ यहाँ। सबसेट त सबसेट हो, तर कस्तो खालको सबसेट हो यो? यो पनि बजिया इम्प्रोपर रहेछ, इम्प्रोपर सबसेट।
सर बुझिएन sir, improper subset.
Improper subset भनेको चाहिँ कस्तो भने नि, हेर अब मैले यहाँ मानिलिउँ ए भन्ने सेट लेखेँ, यो त सेट हो नि त, यो त सेट हो, बुझ्छौ नि, यो त सेट ए हो होइन। अब यसको सबसेट मैले लेख्दैछु, सबसेट अफ ए। ए को सबसेटहरू के के हुन्छ ल भन त? एउटा खाली हुन्छ हो, अर्को ए मात्रै भएको हुन्छ हो, अर्को बी मात्रै भएको पनि हुन्छ हो, अनि एउटा दुइटै भएको पनि हुन्छ कि हुँदैन? हुन्छ हो। यहाँ दुइटै भएको जुन छ नि, दुइटै भएको यो चाहिँ के भयो? यो चारवटा सबसेटहरू हुन्। यो चारवटा मध्ये यो एउटा बक्लोल चाहिँ के भयो त? इम्प्रोपर सबसेट भयो। भन्नुको मतलब त्यस्तो खालके त्यस्तो सबसेट जसमा सेट जति नै डिइए को सेट जति नै लेख छ, डिइए को सेट जति नै के हुन्छ त? एलिमेन्ट्स हुन्छ। त्यो भनेको चाहिँ इम्प्रोपर हो क्या। अब बुझ्यो कुराकानी? अब किन भनेर सोधे हुन्छ, यो किन भनेको यो म्याथमेटिसियनहरूले यसलाई इम्प्रोपर भन्नुपर्छ भनेर भनेर नाम दिएको हो कि, यसमा किन भनेर भन्न सकिन्न। यो मैले यहाँ लेखेँ नि एउटा नम्बर, यसलाई के भनिन्छ भन त स्मरिका? यो नम्बर मैले यहाँ लेखेँ नि एउटा, यसलाई के भनिन्छ?
1।
किन? किन?
नाम दिएको।
हो, सेम त्यस्तै हो कि है। ल इम्प्रोपर अघि कसले बुझिन भनेको थियो, अब बुझ्यौ नि इम्प्रोपर भनेको, यानि कि सेटमा जे जे एलिमेन्ट छ सबसेटमा पनि त्यही त्यही एलिमेन्ट भयो भने इम्प्रोपर भयो। र
अनि सर त्यो बाहेक सबै प्रोपर।
हो, त्यो बाहेक सबै के भयो त? प्रोपर सबसेट भयो। त्यो बाहेक सबै के भयो त? प्रोपर सबसेट्सहरू भयो। सो यहाँ अब तिमीहरूले एउटा कुरा के थाहा पाउँछौ भने कुनै पनि सेटमा इम्प्रोपर सबसेट कतिवटा हुन्छ? कुनै पनि सेटको इम्प्रोपर सबसेट कतिवटा हुन्छ ल भन त?
एउटा।
एउटा।
एउटा मात्रै एउटा हुन्छ, दुईटा हुन्छ कुनै सेटमा?
एउटा सर, एउटा।
सोचेर भन, कहिले हुँदैन, जिन्दगीमा हुँदैन। कुनै पनि सेटमा एउटा मात्रै इम्प्रोपर सबसेट हुन्छ हो। त्यही भएर यहाँ तिमीले लेख्न सक्छौ कि नम्बर अफ इम्प्रोपर सबसेट कति हुन्छ भनेर तिमीहरूलाई सोध्यो कहिले काहीँ, इन्ट्रान्समा भन्यो भने अब तिमीहरूले वान लेख्न सक्छौ। अब बुझ्यौ नि कसरी वान हुँदो रहेछ भनेर। एलिमेन्टहरू बराबरी भयो भने त एउटा मात्रै हुन्छ, त्यो अरू त हुँदै हुँदैन। त्यही भएर एउटा मात्रै इम्प्रोपर सबसेट भयो। ठिक छ। जस्तो मानिलिउँ, अब सिम्बोलिकल्ली हेर न, ए भनेको 1 2 3 छ अनि बी भनेको पनि 1 2 3 छ भने, यतापट्टि लेखौँ ल, बी भनेको पनि 1 2 3 छ भने हामीले के लेख्न मिल्छ? यसलाई A is improper subset of B भनेर लेख्न मिल्छ। A is improper subset of B भनेर लेख्न मिल्छ क्या। सिम्बोलिकल्ली कसरी लेख्छन् इम्प्रोपर? ए यो भनेको सबसेटको सिम्बल हो। अब यहाँ त बराबरी छ, 1 2 3 1 2 3 बराबरी भयो। बराबरी भयो भने चाहिँ यहाँ बराबरीको सिम्बल। यो भनेको चाहिँ के बुझ्नु पर्यो? A is improper subset of B भनेर बुझ्नु पर्यो। ठिक बात। अब प्रोपरमा जाउँ, अब प्रोपरमा जाउँ है त।
सर।
हजुर हजुर।
त्यो इम्प्रोपर सबसेट अनि प्रोपर सबसेट यिनीहरू एउटा सेटमा मात्रै सोध्छ नि, जस्तै इक्विभ्यालेन्ट र इक्वल सेटहरू दुईवटा सेट दिएको हुन्छ नि, त्यसमा सोध्दैन नि?
त्यसरी सोध्दैन। तिमीलाई एउटा कुनै सेट दिएको हुन्छ, त्यस्तो तिमीले हार्ड लेभल पनि नसोच क्या। तिमीलाई एउटा सेट दिन्छ, त्यो सेटमा कतिवटा इम्प्रोपर सबसेट हुन्छ भनेर दिन्छ। जुनसुकै दियो सेट, एउटा मात्रै इम्प्रोपर हुन्छ, कामै तमाम भयो। त्यस्तो कुराकानी है। अब यहाँ हेर, अब मलाई भन, प्रोपर सबसेट कतिवटा हुन्छ ल? तिमीहरूसँग 10 रुपियाँ थियो, तिमीहरूसँग 10 रुपियाँ थियो, 1 रुपियाँ तिमीहरूले खाइदियो। खाइदियो भनेको रुपियाँ त्यतिकै खाएन, 1 रुपियाँको के किनेर खायो। कति रुपियाँ बाँकी रह्यो? 9 रुपियाँ बाँकी रह्यो। सिम्पल हो यो त, आउँछ तिमीहरूलाई होइन? त टोटल सबसेट टूको पावर यन हो। टोटल सबसेट टूको पावर यन हो। इम्प्रोपर सबसेट जम्मा एउटा हो भनेपछि प्रोपर सबसेट भनेको टूको पावर यन माइनस वान है, टूको पावर यन माइनस वान हो।
माइनस।
फेरि बक्लोल बनाइदिन्छ क्वेसनले कहिले काहीँ। टूको पावर यन माइनस वान यो लेख्यो भने तिमीहरू बक्लोल भयो। टूको पावर यन हो, बेसमा वान हो यहाँ है। त्यो त बुझ्यौ नि? पावर फेरि माइनस वान।
सर।
हजुर हजुर।
टुको पावर एन कम्प्लिमेन्ट हुँदैन?
टूको पावर एन कम्प्लिमेन्ट?
हजुर।
हुँदैन, हुँदैन, त्यस्तो हुन्न। टूको power number of proper subset भन्यो भने चाहिँ टूको पावर एन भनेको टोटल सबसेट हो। यो भनेको total subset minus number of improper subset। अब इम्प्रोपर त जहिले पनि एउटै हुन्छ नि त। Number of total subset by number of improper subset गऱ्यो भने नि प्रोपर सबसेट भयो। जस्तो ए भनेको मानिलिउँ वान र टू मात्रै भयो, बी भनेको चाहिँ अब कति वान र टू मात्रै लेख्नु यार, तिमीहरूलाई पनि झ्याउ लागिसक्यो होला। एबी लेखेँ, एबिसी लेखेँ भने बी भनेको चाहिँ एबिसी भनेर लेखेँ भने के भयो त यो? यो भनेको चाहिँ A is proper subset of B भनेर भन्न पाइयो के। भन्नुको मतलब
सर।
प्रोपर कि इम्प्रोपर?
ए is proper भयो नि। हेर न, यहाँ दुईटा एलिमेन्ट छ, यहाँ तिनवटा एलिमेन्ट छ भनेपछि कम एलिमेन्ट भयो कि भएन? कम एलिमेन्ट हुने बित्तिकै प्रोपर हो कि होइन? हेर त यहाँ यो 1 2 3मा हेर त, यो एउटा इम्प्रोपर हो, बाँकी सबै प्रोपर हो, बाँकी सबैमा कम एलिमेन्ट छ। यहाँ तिनवटा एलिमेन्ट छ, बाँकीमा हेर, यहाँ त एलिमेन्टै छैन। यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ दुईटा, यहाँ दुईटा, यहाँ दुईटा। भन्नुको मतलब यदि कम एलिमेन्ट हुने बित्तिकै के भयो त? प्रोपर भयो। कुरा बुझ्यो नि कि कन्फ्युजन भयो अझै?
छैन सर, छैन, भयो।
ए ल, सो यो भनेको चाहिँ के भयो त? तपाईँ सिम्बोलिकल्लीलाई यसरी लेखिन्छ है, ए is अब प्रोपर भन्यो भने चाहिँ यसरी मात्रै दिने हो टक्क। इम्प्रोपरमा त बराबरी हुन्छ, त्यही भएर इम्प्रोपरमा बराबरीको सिम्बल दिने, प्रोपरमा बराबरीको सिम्बल दिनु परेन।
Sir, A is the proper subset of B also, अनि A is the subset of B same कुरा होइन?
अँ, सेम कुरा हो, सेम कुरा हो। ल, आज लागि म यति नै गर्छु होइन। म भिडियो चाहिँ बेलुकातिर पनि हालिदिन्छु। अब टाइम अलि मैले धेरै नै पढाएँ, मेरो बाहिर पनि जानुपर्ने थियो। 1:15सम्म थियो के 2:15सम्म थियो होइन, ठिकै छ। र अब भोलि चाहिँ हाम्रो
5 मिनट अझै पढाइदिनु न सर।
होइन होइन, एकछिन मेरो काम छ नि त केटो यार।
जानुपर्ने छ।
ल ल, हुन्छ।
यहाँ के भन्न आँटेको थिएँ भन्दाखेरि मैले भोलि हामी के पढ्छौँ भन्दाखेरि अपरेसन पढ्छौँ, पुरै चिरफार। अपरेसन भनेको बुझ्छौ नि, चिरफार, युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट, डिफरेन्स पढ्छौँ।
अँ सर।
अनि लहरू पनि छन्, यसका नियम कानुनहरू पनि छन्। त्यो तिमीहरूलाई भन्छ नि, at least one, at most two, at most one, के हो त्यो? के निकाल्नु भनेको? युनियन निकाल्नु भनेको कि इन्टरसेक्सन भनेको हो कि? त्यो पनि हामी बुझ्छौँ भोलि नै। अनि भोलि यी बग्लोल क्वेसन्सहरू छन् यहाँ तिमीहरूलाई, यो बग्लोल क्वेसनहरू यो भोलि हामी प्र्याक्टिस गर्छौँ। अब यो त म यो क्वेसन चाहिँ म पठाउँदिनँ, अरू क्वेसनहरू म पठाइदिन्छु। यो क्वेसन भोलि तिमीहरूलाई झुकाउनको लागि राखेको। कतिको बुझेको छौ? अब आज पढेको त छौ, आजै पढेकोसँग रिलेटेड धेरै कुराहरू छन्, एकदम सिम्पल सिम्पल क्वेसन छन्, गाह्रो छैन, त्यस्तै खाले क्वेसन्सहरू आउँछ जो म तिमीहरूलाई भोलि
पठाइदिनु सर, बनाउँछु तर।
हजुर।
सर, तपाईँले युनिभर्सल सेट पनि भन्नुभयो।
युनिभर्सल सेट मैले भनिनँ।
ए।
मैले भन्न चाहिँ मैले भने युनिभर्सल सेट, तर मैले लेखिनँ। अब युनिभर्सल सेट भनेको चाहिँ सबैको हजुरबाबु भयो। त्यस्तो खालके सेट जसका बाँकी सबै सेटहरू सबसेट हुन्छन्, त्यसलाई युनिभर्सल सेट भनिन्छ। त्यस्तो खालके सेट जसको अरू सबै सेटहरू के हुन्छन्? अरू सबै सेटहरू चाहिँ सबसेट हुन्छन्।
सबसेट।
युनिभर्सल सेट भनेको सबको सुपर सेट हो। युनिभर्सल सेट भनेको के हो अरे? सबको जति पनि सेटहरू छन्, सबको के हो?
सुपर सेट।
सुपर सेट हुन्छ जहिले पनि है। ल,